किन सर नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार, एकदमै ठिक छ।
टानको नेतृत्वमा आउनु भएको छ, नवनिर्वाचित हुनुभएको छ अध्यक्ष पदमा। यहाँलाई कार्यकालको शुभकामना र बधाई पनि।
Thank you so much.
सुरुवाती यो हप्ता कस्तो रह्यो सर?
यो हप्ता चाहिँ अलिक बिजी नै भइयो।
हजुर,
अब स्वाभाविक रूपमा अध्यक्ष टान भनेको एउटा प्रतिष्ठित व्यावसायिक सङ्गठन संस्था हो।
ओ
यहाँ निर्वाचन भएपछि सबैको चासो, चिन्ता र शुभकामना लिने क्रममा पोखरा मात्रै नभइकन काठमाडौँ पनि हाम्रो चुनाव थियो 17 गते।
हजुर
काठमाडौँको चुनाव भ्याएर त्यहाँ पनि हामीसँग ठोकिएका जुन सङ्घ संस्थासँग काम गर्ने संस्थासँग आशीर्वाद दिँदै फर्कियौँ र हिजो मात्रै फेरि पदस्थापन कार्यक्रम र केन्द्रीय टानमा पोखराको गण्डकीको पनि पदेना सदस्य भएको कारणले हामी त्यहाँ पनि बैठकमा गएर हिजो मात्रै फर्केको अवस्था हो।
हजुर हजुर।
यो हप्ता चाहिँ बिजी नै भयो भन्नुपर्छ।
भनेपछि बिजी बिजी समयमा हामीले अलिकति समय माग्यौँ, यसको लागि अब तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद।
Thank you. यो जुन हजुरले सम्झिनु भयो, मैले यो कार्यक्रम हिजोका दिनदेखि नै हेर्ने गरेको थिएँ र मलाई कहिले बोलाउनुहुन्छ भन्ने लागेको थियो।
हामीलाई समय प्रायोरिटीमा राखिदिनु भएको छ हामीलाई। हजुर हजुर
जब म अध्यक्ष भएको एक हप्तामा बोलाउनु भयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर। अझै चाँडो रहर लागेको थियो, हामीले मिलेन।
पदीय हिसाबले मेरो पालो आउने होला भन्ने हिसाबले म कुरिरहेको थिएँ।
यो विभिन्न इस्युजहरूले चाहिँ अठ्याउँदो रहेछ कि सर। यो कहिलेकाहीँ हामीले चाहे जस्तो नहुने, गफ गर्ने रहर त पहिल्यै थियो, विभिन्न कुराहरूले चाहिँ अठ्याउँदो रहेछ।
स्वाभाविक रूपमा त्यो
अब अहिले मौका मिलेको छ, केही कुराहरू हामी छलफल गरौँ।
ठिक छ।
मैले चाहिँ हाम्रो दृश्यमको एउटा अब्जेक्टिभ राखेका छौँ कि हामीले चाहिँ सोसाइटीमा के कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने कुराहरू छ। त्यही भएर हामीले यो पर्यटनलाई रोज्यौँ। पर्यटनलाई रोज्दै गर्दाखेरि हामीले नेपालको टुरिज्मको सिनारीहरूलाई एनालाइसिस गर्ने, जनरल पब्लिकमा चाहिँ अवेरनेस बिल्डअप गर्नलाई कसरी गर्न सकिन्छ भन्ने हाम्रो उद्देश्य, त्यो अनुरूप हामी यहाँ अगाडि छौँ। अब हाम्रो उद्देश्यमा एउटा हाइलाइट तपाईँले गरिदिनु पर्यो, के गरिदिनु पर्यो भन्दाखेरि trekking agencies association of Nepal भनेको के हो भन्ने कुरा चाहिँ आम मानिसलाई बुझाइदिनु पर्यो आज। यो चाहिँ हामीले रेकर्डमा राखौँ।
एकदमै एकदमै एकदमै। ट्रेकिङ एजेन्सी भनेको जुन समग्र ट्रेकिङ व्यवसायहरूको छागात सङ्गठन हो, जुन केन्द्रीय टान काठमाडौँमा छ एउटा भने हामी जुन हिसाबले केन्द्रीय टानमा 2400 कम्पनीहरू हुनुहुन्छ र हामी गण्डकी प्रदेशमा 172 कम्पनीहरू छौँ, जुन ट्रेकिङलाई व्यवस्थित गर्ने, व्यवसायका समस्याहरू समाधान गर्ने र व्यवसायको सामूहिक समस्यामा हामीले सामूहिक भोइस लिएर गएर राज्यसँगको पहल गर्ने र ग्रामीण पर्यटनलाई जोड्ने, टुरिज्मसँग जोड्ने, यो मेन मकसद भनेको ट्रेकिङ एजेन्सी अफ गण्डकी र काठमाडौँको त्यही नै हो।
हजुर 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 हजुर। यो ट्रेकिङको अब्जेक्टिभमा मैले पढ्दै जाँदाखेरि एउटा पाएको थिएँ, नेपालको ग्रामीण पर्यटनको चाहिँ प्रवर्धन गर्ने भनेर रहेछ।
एकदमै छ।
यो कतिको पावरफुल भएको छ सर अहिले?
यो टुल चाहिँ एकदमै राम्रो हो। जुन हाम्रो अब्जेक्टिभ भनेको नि ग्रामीण पर्यटन नै हो। नेपालमा जति पनि पर्यटनहरू आउनुहुन्छ तिनवटा विधामा आउनुहुन्छ, जहाँ नेचर, कल्चर र एडभेन्चर।
हजुर।
नेचर अब यो पोखरा, काठमाडौँ, हिडन भ्यालीमा देखिने एउटा नेचर भयो। कल्चर भनेको हाम्रा 100 जुन 100भन्दा धेरै भाषीहरू यहाँ बस्नुहुन्छ, उहाँका डिफ्रेन्ट कल्चरहरू छन्।
हो
एभ्री गाउँ, एभ्री भिलेजमा डिफ्रेन्ट कल्चरको हामीले फिल गर्न सकिन्छ।
हो।
त्यो कल्चर भयो। त्यो हिसाबले यस्ता यस्ता गाउँमा पनि लगेपछि मान्छेलाई नयाँ नौलो स्वाद पनि दिन सकिने र हामीले जुन हिसाबले म्युजियम भन्छौँ, म्युजियम भनेको लाइभ म्युजियम हाम्रो माउन्टेन क्षेत्रै हो, गाउँ ग्रामीण भागै भएको कारणले कमसेकम हामीले पर्यटनलाई जोड्दाखेरि ग्रामीण भेगमा जोड्नुपर्छ भन्ने हिसाबले टानले अर्को के एउटा गर्छ भने प्रवर्धनको पाटो नै गर्छ होइन।
हजुर।
हामी जान्छौँ, त्यहाँ गएर एक्सप्लोर गर्छौँ, नयाँ नयाँ गन्तव्यको खोजी गर्छौँ, त्यसपछि सरकारलाई यी कुरा गर्नुपर्छ भनेर पूर्वाधारको विकासमा भनेर हामी डिपिआर सहित हामीले उहाँहरूलाई त्यो दिन्छौँ र त्यसपछि हाम्रो व्यवसायी साथीहरूसँग लिएर गएर उहाँहरूलाई चाहिँ एउटा फार्म ट्रिप गर्छौँ, जुन कि यति दिनको ट्रेकिङ ट्रायल यहाँहरूले आइटिनरी यसरी बेच्न सक्नुहुन्छ भनेर फार्म ट्रिप गरेर गएपछि हामीले स्वाभाविक रूपमा त्यो ठाउँमा, त्यो हामीले जुन एक्सप्लोर गरेका ठाउँमा राज्यसँग, स्थानीय निकायसँग कोअर्डिनेसन गरेर नयाँ नयाँ ठाउँमा हामीले गन्तव्य खोजी गर्ने, त्यसलाई चाहिँ प्रवर्धन गरेर पर्यटन लाने काम चाहिँ टानले गर्छ। त्यो गरिरहेछौँ। ग्रामीण पर्यटन भनेको टानको अभिन्न अङ्ग हो र त्यो ग्रामीण पर्यटन बिना चाहिँ हामी अपुरै हुन्छ।
जस्तो हामीले अध्ययन गर्दाखेरि जिम्मी रोबर्टको नाम आउँछ कि बेला बेलामा, उनले सुरु गरेको अभियान, अब त्यति बेलाको मिसन छुट्टै थियो, अहिले आएर चाहिँ हामीले यसलाई व्यावसायिकता व्यवसाय नै बनाएको छौँ।
ओहो, एकदमै हजुर। हो हो।
अब यो व्यवसाय बनाइराख्दाखेरि ट्रेकिङ टुरिज्मले गाउँलाई जोगाएको छ कि गाउँलाई अझै विस्थापित गरिदिएको छ, यसमा के मैले दुविधाहरू अलिअलि कहीँ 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 पाइयो। जस्तो गाउँ भन्नाले हामीले भूगोललाई मात्रै लिन पाइएन, किन भूगोललाई लिँदाखेरिको गाउँ र त्यहाँको कल्चरलाई लिँदाखेरिको गाउँ फरक हुँदो रहेछ।
यसमा भूगोलले फाइदा लिएको, कल्चर अलिकति डाइल्युट भएको जस्तो फिलिङ हजुरले पाउनु भएको छ त्यस्तो केही?
स्वाभाविक रूपमा टुरिज्म सँगसँगै केही त्यसका एलिमेन्टहरू, नेगेटिभ एस्पेक्टहरू त स्वाभाविक रूपमा हुन्छ, तैपनि हामीले त्यसलाई प्रिजर्भ गर्दै अगाडि जान सक्नुको विकल्प छैन होइन।
हो।
जति पनि कल्चर जुन टुरिज्ममा जुन डेभलप गाउँहरूमा देखेका जुन एक्जिस्टेन्स कल्चरहरू छन्, उत्तरी गाउँमा धेरै छन् होइन। त्यो गाउँमा एज it is हिजोकादेखि लिएर जसपुन, मगर, गुरुङ गाउँहरूतिर अहिले पनि ती संस्कारहरू, पुराना नाचहरूदेखि सबै कुरा एज it is छन्। तर कति ठाउँमा चाहिँ अलिकति टुरिज्मको त्यो मिलिफ्युट धेरै भएको कारणले अब मोडर्नतिर अलिक गएको भन्ने फिल भएको छ।
हजुर।
तर त्यो विषयमा हामीले चाहिँ फ्युजन नगरिकन क्लियरली प्रिजर्भ गर्न सक्यो भने यसलाई सँगसँगै लान सकिन्छ र त्यो नेचर, कल्चर र एडभेन्चरको विकल्प त टुरिज्म त त्यो बाहेक छँदै छैन।
छैन छैन।
त्यसलाई ती तिनवटा एलिमेन्टलाई समायोजन गरेर एक हिसाबले अर्कोलाई नबिगार्ने हिसाबले लान सक्यो भने ग्रामीण पर्यटनलाई त्यसलाई देखाउँदै, त्यसलाई पस्किँदै हामीले चाहिँ नेपालमा पर्यटन सँगसँगै यो जुन हिसाबले नेपाल सरकारले देखेको सपना छ नि, जुन पर्यटनबाट सबैको उन्नति हुन्छ भन्ने हिसाबले एउटा नारा पनि दिनुभएको छ उहाँहरूले, सुखी नेपाल समृद्धि नेपाल भन्ने एउटा नारा छ।
हजुर हजुर। हो। समृद्ध नेपाल।
त्यो हिसाबले पर्यटनबाट चाहिँ गण्डकी प्रदेश समृद्धि हुने अवस्थाहरू छन्। तर पनि हामीले कल्चरलाई प्रिजर्भ गर्नुपर्छ र हाम्रो नेचरलाई पनि प्रिजर्भ गर्नु स्वाभाविक छ र एडभान्स एक्टिभिटी गर्ने ठाउँलाई चाहिँ त्यसलाई चाहिँ प्रिजर्भको हिसाबले लान सकिएन भने भोलि अप्ठ्यारो अवस्था चाहिँ आउन सक्छ।
हजुर हजुर। मैले किन यो जिज्ञासा राखेको भन्दाखेरि ट्रेकिङ टुरिज्ममा हामी पपुलर डेस्टिनेसन्सहरूमा बढी ट्राभल गर्ने, पपुलर ट्रेकिङ रुटमा ट्राभल गर्दै गर्दाखेरि सुविधा अलिकति फ्युजन भएको पाइयो क्या।
एकदम एकदम।
यसलाई हामीले स्युडो आर्ट भन्छौँ। जस्तो अब फेस्टिभलहरूमा मात्रै आफ्ना चिजहरूलाई अगाडि बढाउने, अब फेस्टिभल फुड्सहरू मात्रै अथेन्टिक हो भने जस्तो फिल हुने होइन, तपाईँको कमन फुडहरूलाई चाहिँ हामीले बाइपास गर्ने, अनि कस्टमलाई चाहिँ हामीले जुन ड्रेस कोड छ त्यसलाई फेस्टिभलमा मात्रै प्रयोग गर्ने, अरू बेला चाहिँ हामी हाम्रो नर्मल ड्रेस कोडमा चाहिँ नल्याउने गर्दाखेरि कता कता हामी चाहिँ आर्टिफिसियल भएको हो कि जस्तो फिल हुने क्या। त्यही भएर यो
यो विषय हजुरले उठाएको विषय एकदम जेनरल विषय हो। जसरी हामीले कल्चरलाई प्रिजर्भ गर्न नसकेको कुरा चाहिँ मैले पनि एक्सेप्ट गर्छु, किनभने कति कुराहरू देखावटी मात्रै हुन खोजेको अवस्था चाहिँ छ। तैपनि त्यो फिल चाहिँ कमसेकम ग्रामीण भेगका मान्छेलाई, त्यहाँका बसोबास गर्ने बासिन्दाहरूलाई चाहिँ त्यो फिल गराउनुपर्छ। त्यो दायित्व राज्यको पनि हो होइन।
हो
प्रिजर्भसँगै उहाँहरूले आखिर पाउने के हो त नि, सधैँ म्युजियम जस्तो बनाएर नि भएन नि त आखिरमा।
हो
त्यो हिसाबले त्यसको जुन क्रेडिट सहित उहाँहरूले पाउनु भने उहाँले स्वाभाविक गर्नुहुन्छ र राज्यले एउटा पोलिसी नै ल्याउनु पऱ्यो कि कुन गाउँलाई कुन हिसाबले संरक्षित गर्ने, त्यहाँको पोटेन्सियलिटी के के छ भन्ने हिसाबले राज्यले एउटा ब्रान्डेड सहित एउटा समग्र गण्डकी प्रदेशको र समग्र कास्की जिल्लाको एउटा चाहिँ ब्रान्डेड सहित एउटा डिपिआर गरेर यो गाउँलाई यो मोडलमा लान सकिन्छ, यो भनेको यसको विशेषता यो छ, त्यो गाउँमा गइयो भने यो अनुसारको खाना वेशभूषा यो हेर्न पाइन्छ भन्ने हिसाबले त्यो गाउँलाई एज अ होललाई ब्रान्डिङ गरेर गर्न सक्यो भने स्वाभाविक हुन्छ।
हो हो हो
मात्रै मात्रै मैले एउटा इक्जाम्पल के दिन चाहेको भने त्यो ठ्याक्कै त हजुरले जोडेको कुरा चाहिँ हामी अस्ति मात्रै भुटान गएका थियौँ। हेर्नुहोस् भुटानमा राजादेखि प्रजासम्म सबै एउटै वेशभूषा होइन, उहाँहरूको सबै खानपान सबै लाइफस्टाइल एउटै।
हजुर हो
त्यो भएपछि मान्छेलाई त्यो क्याटेगोरीको फिल पनि नहुने, अब कास्टको त भन्ने कुरा भएन, क्याटेगोरी क्लासमा चाहिँ तलमाथि भएन, किनभने तपाईँले जे कन्ज्युम गर्नुभएको छ राजाले मैले पनि त्यही गरिरहेको छु होइन। अब खानपानको व्यवस्थापन लगाइ खुवाइ एउटै छ भने त खासै फिल भएन।
हजुर
त्यो हिसाबले यस्ता कुरालाई होइन, जुन एयरपोर्टमा इन भएपछि डिपार्चर नभएसम्मका कस्टमदेखि सबै कुराहरू त्यो सिमिलर एउटै छन् होइन, मान्छेले भित्र अन्तरात्मादेखि गरिरहेको छ भने त्यस्ता कुरा चाहिँ राज्यले पनि फिल गराउनु पऱ्यो क्या। यहाँ चाहिँ के हो भने मलाई लागेको विषय चाहिँ यहाँ जुन निकायमा बस्ने जुन जुन गर्नुपर्ने मान्छेहरूले के गरेको अनुभवै हाम्रो भएको छैन।
हो
उहाँहरूले दिन मात्रै कटाउने, जागिर खाने मात्रै भएको छ होइन। जुन बढीले गर्नुपर्ने हो भने हामी नागरिक छन्, व्यवसायी हो, हामी व्यवसायी भयो, हाम्रो पहल एक हिसाबले छ भने तैपनि जुन हिसाबले सरकारका अङ्गहरू छन् होइन, त्यही अनुसार बनेका बढीहरूले काम नगर्दाखेरिको अवस्था हो।
हो
एउटा प्लानिङसहित सरकार अगाडि बढ्नु पर्थ्यो, त्यो हुन सकेको छैन।
हो
हुन त देशमा राजनीतिक अस्थिरताको कारणले होला, तर त्यो सधैँ त्यो भनेर त हुँदैन नि त। कमसेकम जिम्मेवार निकायमा बसेकाले काम चाहिँ गर्नु पऱ्यो क्या, एउटा प्लानिङ बनाउनु पऱ्यो, एउटा डिपिआर बनाउनु पऱ्यो, त्यो अनुसारको परिचालन गर्नु पऱ्यो। अहिले काम गर्नु के सजिलो छ भने स्थानीय निकायहरू एक्टिभ छन्, उहाँहरूलाई आफ्नो हिसाबले युज गर्न सकिन्छ होइन। अहिले हाम्रो माइलो भाइको हिसाबले रहेको प्रदेश सरकार पनि एक्टिभै छ होइन, केन्द्रीय सरकार ठुल्दाईहरूमा छ भने चाहिँ तिनवटाको लगभग अहिले एक्टिभली काम गर्ने हो भने त फ्युजन हुनु त गाह्रो छैन नि त।
हो
त्यो हिसाबले यो अहिले एकदम सङ्कटमाली अवस्था मात्रै देखिन्छ। त्यही भएर यो विषयमा सबैले अब मोमो भनेर सबैले आफ्नो काम गर्न सकियो भने त सहज हुन्छ र हुन पनि हुन्छ।
हो। अनि यो हामीले चाहिँ नेपालको हकमा भिलेज टुरिज्मलाई प्रमोट गर्न सकेनौँ भने हामी त लगभग लगभग कोल्याप्स नै हुने अवस्थामा छौँ। किन भन्दाखेरि टुरिज्मको हकमा मैले डाटाहरू कलेक्सन गर्ने एउटा रहर लाग्छ। अब त्यो डाटाहरू कलेक्सन गर्दाखेरि नेपालको भिजिटर्सहरूको गभर्मेन्टले राखेको तथ्याङ्कलाई आधार मान्ने हो भने 55देखि 60%को बिचमा आउने भिजिटर्सहरू ट्रेकिङ र माउन्टेन टुरिज्मसँग जोडिँदो रहेछन्, होइन।
एकदम।
ट्रेकिङ र माउन्टेन टुरिज्मको त्यत्रो ठुलो सेयर हुँदाहुँदै किन ट्रेकिङ टुरिज्म चाहिँ हाम्रो त्यति प्रमोट हुन सकेन, होइन? यो हाम्रो चाहिँ इम्प्लोइमेन्ट जेनेरेसनको केसमा यसले जेनेरेट गर्ने डाइरेक्ट इन्डाइरेक्ट इन्ड्युसिभ इम्प्लोइमेन्ट जेनेरेसनको कुराहरू छ। तपाईँको इकोनोमिक लिकेजलाई मिनिमाइज गर्नको लागि ट्रेकिङ जतिको पावरफुलहरू हुँदैन, किन भन्दा ट्रेकिङमा हामीले त धेरै कुराहरू पोजिटिभ गरिरहेछौँ।
एकदमै हो, एकदम एकदम।
जस्तो पोजिटिभ कुराहरू आज खोजौँ, पोजिटिभ कुराहरू मैले मेरो अध्ययनले हामीले इन्भाइरोमेन्टल कन्सियसनेसको कुराहरू गर्ने हो भने नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ चाहिँ लगभग लगभग आफ्नो ओभरअल टेरिटोरीको चाहिँ 26%को हाराहारीमा, त्यति एक्ज्याक्टली नपुग्ला, 26%को हाराहारीमा जमिन चाहिँ कन्जर्भेसन एरियाको लागि भनेर छुट्याएको छ, होइन।
एकदम।
अब ट्रेकिङ टुरिज्मलाई प्रमोट गर्दै गर्दाखेरि कार्बन एमिसन कम हुने रहेछ, भेहिकलको युजेस कम हुने, अत्यन्त राम्रो।
एकदम।
लगभग लगभग ट्रेकिङ टुरिज्ममा अर्ग्यानिक कुराहरूलाई हामीले बढी प्रमोट गर्ने, किन भन्दाखेरि पहिला पहिला क्याम्पिङ ट्रेकिङ गर्दाखेरि पनि क्याम्पिङमा पनि हामीले लोकल गाउँमा जे एभाइलेबल छ त्यसलाई कन्जम्सन गरौँला भनेर हामीले कम सामानहरू बोकेर लाने चलन थियो, होइन। अब त्यसले गर्दा इकोनोमिक लिकेजको कुरा गरौँ, फाइनेन्सियल इकोनोमिक डाइभर्सिटीको कुरा गरौँ, होइन, अब इन्कम जेनेरेसनको कुरा गरौँ, यो सबै पोजिटिभ हुँदाहुँदै पनि किन हामीले चाहिँ गाउँसँग कोअर्डिनेट गर्न नसकेको हो र? किन भन्दाखेरि अहिले बाटो गाउँमा चाहिन्छ, त्यसको विकल्प छैन, स्वाभाविक हो।
स्वाभाविक स्वाभाविक।
तर बाटो जाँदाखेरि भन्दा बाटो नजाँदाखेरि फाइदा थियो भने हामीले कोअर्डिनेसनमा केही अभाव देखिएको हो र? त्यसमा के छ तपाईँको विचार यसमा?
एकदम जेन्युन क्वेसन उठाइदिनु भयो, जुन डेटा सहित यहाँले प्रस्तुत गर्नुभयो, जुन राज्यसँग अहिलेसम्म ती डेटाहरू राज्यले अझै बोल्न सकेका छैन। निजी क्षेत्रको एउटा प्रज्ञ व्यक्ति भएको कारणले यहाँले जुन डेटा सहित प्रस्तुत गर्नुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हो
यो साँच्चै राज्यको ल्याकिङ चाहिँ जस्तो लाग्छ मलाई चाहिँ, किनभने हामीले निजी क्षेत्रले त आखिरीमा एउटा ब्रिजको काम गर्ने त हो नि, हामी नै व्यवसायी हो। तर राज्यले एउटा प्लान र भिजन बनाउने कुरा त स्वाभाविक चाहिने हो होइन।
हो
एउटा योजना हुन्छ राज्यको, एउटा पञ्चवर्षीय, 10 वर्ष, 20 वर्षीय योजना हुन्छ। त्यो नभइकन अब जुन नेपालमा प्रजातन्त्र आएपछि एउटा बाटो जोड्ने परिपाटी भयो, त्यसपछि सरकारको एउटा भिजन पनि के भयो भने प्रत्येक सदरमुकाममा बाटो जोड्ने, गाउँपालिकातिर बाटो जोड्ने भयो।
हो, सदरमुकामलाई चाहिँ बाटो जोड्ने।
त्यो हुँदै गर्दाखेरि कति पनि विकसित रूपमा ब्रान्डिङ भएका ट्रेकिङ ट्रायलहरूमा पनि त्यो बाटोको कारणले क्षति भयो। यति बेला के गर्नु सक्नु पर्थ्यो भने ठिक छ ल, बाटो चाहिने कुरा स्वाभाविक हो, तैपनि त्यो ट्रेकिङ ट्रायल र हिजोको जुन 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 साल ट्रेलहरू छन्, जसरी जोमसोमदेखि माथि कोरिडोर हुन जाने कोरल नाकाका यी ब्रान्डिङ भएका छन्, तिनलाई नभत्काइकन त्यसको पारिपट्टिबाट गर्नु पाएको भए हुन्थ्यो।
हो
जसरी मनाङमा जाने बाटाहरू थिए, त्यो ट्रेकिङ ट्रायल पुरानोलाई छोडेर त्यसको विकल्प रूपमा हुन्छ भने बरु पारिपट्टि लानु पाएको हुन्थ्यो होइन।
हो,
बरु त्यसको जुन अल्टरनेटिभ खोजेर होइन, खोजेपछि बाटो लानु पाएको थियो, कति राम्रो सुन्दर हुन्थ्यो होइन। त्यहाँको छुट्टै मोह छ। अब मान्छेहरूले त्यो महत्त्व नबुझ्न र अर्को कुरा एउटा के लाग्यो भने मलाई चाहिँ महत्त्वपूर्ण पाटो के छ भने जुन गाउँमा जुन मान्छेहरूको चाहना स्वाभाविक रूपमा उहाँहरू दशौँ दशकदेखि हिँडिरहनु भएको छ, उहाँहरूलाई पेन छ, गाह्रो छ होइन, बाटो चाहिने कुरा स्वाभाविक छ। तैपनि त्यहाँ पनि एउटा त्यो के मान्छेहरू चाहिँ व्यावसायिक रूपमा उहाँहरूलाई बाटो चाहिँदैन, तर त्यहाँ 70% मान्छेहरूलाई चाहिँ लोकल जुन हिसाबले ग्रामीण पर्यटन गर्नुभएको छ, ग्रामीण खेतीपाती गर्ने मान्छेहरू आलुदेखि त्यहाँको उत्पादनको कुराहरू तल लानलाई यी हिसाबले उहाँहरूलाई बाटो चाहिने अवस्थाले पनि थोरै त्यहाँ कन्फ्लिक्ट भएको कारणले पनि एउटा क्लियर भिजन नआएको, जुन सबैलाई त टुरिज्ममा इनबाउन्ड गरेर गर्नु पाएको भएदेखि सहज हुन्थ्यो।
प्यारल।
र त्यो नगरेको कारणले कमसेकम राज्यले पनि ती कुरामा अलिक क्लियरली एउटा भिजन नबनाएर हो कि होइन। नत्र त्यो अहिले सरसरी हेर्दाखेरि हाम्रो 21 दिनको अन्नपूर्ण सर्किट 2010मा टप 10, वर्ल्डमा टप 10 भएर विश्वमा यो बकेट लिस्टमा म हेल्दी भएसम्म जानुपर्ने गन्तव्य भनेर राख्ने अवस्था थियो भने अहिले त्यो जम्मा 5 दिनमा 4 दिनमा सकिने अवस्था छ।
हो हो,
त्यो भनेको समग्र हेर्दाखेरि त गण्डकी प्रदेशलाई घाटै हो। 20 दिन 22 दिनमा ट्रेकिङ ट्रायल गरेर बेसीसरबाट सुरु भएको मान्छे बिरीठाँटी र नयाँ पुल आउँदाखेरि ऊ कति चेन्ज भएर लगभग 5 किलो वेट घटाएर आउने अवस्था हुन्थ्यो भने होइन।
21 दिन लाग्थ्यो। हो
त्यसले त्यो 21 दिनमा कति पैसा तिर्दै आउँथ्यो, त्यसले कतिलाई रोजगार दिन्थ्यो होला, कतिको आलु बिक्री हुन्थ्यो होइन। त्यसले त सबै एउटा पर्यटन भनेको त एकजनाको पर्यटनले कमसेकम 20जनालाई रोजगार दिएको अवस्था छ।
हो
उसले गर्ने कन्ज्युमहरू त प्रत्येक गाउँमा प्रत्येक ओभरनाइट बस्दाखेरि त 3 देखि 4 हजार त उसले स्वाभाविक रूपमा दिन्छ।
हो
एउटा लन्च ब्रेक गऱ्यो भने उसले चाहिँ कमसेकम 2000, 1500, 2000 तिर्छ, गाइड प्रोडक्टले तिर्छ भनेपछि त त्यो त ओन इन्कम हो नि त्यहाँ त, अर्ग्यानिक इन्कम हो नि त।
हो
त्यस्ता कुरालाई हामीले बिर्सिएर उही डोजर आतङ्कमा मात्रै हिँडेको कारणले पनि यो भएको हो कि हामीले अलिक प्रिजर्भ गर्न सकेन। अहिले गण्डकी प्रदेशको च्यालेन्ज चुनौती के हो भने अब यसरी माथिका पदमार्गहरू संरक्षण नगरिने हो भने अब त हाम्रो 850 किलोमिटर इस्टदेखि वेस्टसम्म त त्यो हिमालय छन् हेर्नुहोस् होइन। गण्डकी प्रदेशका तिनवटा ठुल्ठुला हिमालका जरामा हुने जुन मुभमेन्ट त अब कम हुने अवस्था आउँछ। किनभने अहिले पनि अस्ति मात्रै यहाँ काठमाडौँ जाँदाखेरि एउटा होटलको जुन व्यवसायले यहाँ म कहाँ बस्ने होटलका के अरे गेस्ट पाहुनाहरूमध्येमा 70% एभरेस्ट जानुहुन्छ भन्दाखेरि म पनि एकदम छरडा खसाएको छु। किनभने मान्छेको त रहेछ नि त आखिर पोटेन्सियल र त्यसको बुझ्ने मान्छेले त एभरेस्टै रोज्दो रहेछ नि त।
हो
किनभने त्यहाँ धुलो धमिलो केही छैन, बाटो सडक कनेक्सन छैन, लुक्लादेखि माथि ठ्याक्कै उहाँहरूले बन्दै गरेर राख्नु भएको छ भनेपछि त मान्छेले चाहना गरेको त त्यो रहेछ नि त होइन।
हो। म पनि मैले पनि त्यो ट्रेकिङ गर्ने बेलामा दुईवटा ठाउँबाट सुरु गरिने, फ्लाइटमा लुक्ला जाने, अर्को हिँडेर जिरीबाट गर्ने।
ओहो,
अहिले लुक्ला र जिरीको बिचको ट्रेकिङ रुट चाहिँ कोल्याप्स भएछ क्या।
खुला भइसकेको छ होला कि आजभन्दा
तपाईँको फाप्लुदेखि लुक्लासम्मको पनि कोल्याप्स भइसकेछ होइन, किन मोटर बाटो बनिसकेको रहेछ।
छ छ छ। म हजुरलाई म स्मरण गराएँ, म 15 वर्ष अगाडि म जिरीबाटै हिँड्दै माओवादी द्वन्द्वकालमा त्यहाँ भण्डारमा माओवादी साथीहरूले हामीलाई त्यहाँ रोकेर 2-2 हजार तिरेर हामी गएको अवस्था होइन।
हो हो
त्यति हुँदा पनि त्यहाँ त्यसको छुट्टै मोह थियो।
हो
हामी 3000 मिटर माथि जान्छौँ, फेरि 2200मा आउँछौँ, फेरि 3000 3200 माथि गएर त्यो लामजुरा हुँदै त्यहाँबाट एभरेस्ट त्यो प्यानोरामिक भ्यूहरू हेर्दै होइन, त्यसपछि फेरि जुन नुनथला भन्ने ठाउँमा गएर यसरी जाँदाखेरि छुट्टै आनन्द हुन्थ्यो भने जुन हिसाबले त्यो क्लोमाटाइजेसनको हिसाब र फिजिकल च्यालेन्जको हिसाबले पनि जिरीबाट जाँदाखेरि लगभग 20-22 दिनको ट्रेकिङ बन्थ्यो भने अहिले चाहिँ त्यो लगभग क्लास भएको छ।
हो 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 हो
मान्छेहरू इजिली ड्राइभ गरेर माथि नै वहीँ बुब्सासम्म जाने अवस्था भयो भने
हो। अब अहिले नै हामीले अब त्यो एभरेस्टको त अब हामीलाई उताको एउटा सिनारियो हो, त्यसलाई हामीले अभोइड गर्न त पाइँदैन, सकिँदैन, किनभने त्यो हाम्रो आफ्नै टेरिटोरीभित्र भएको कुरा भयो।
पाइँदै पाइँदैन। हो हो हो।
हामीलाई त त्योभन्दा पिर
अर्को कुरा मैले हजुरलाई के स्मरण गरेँ, यो पनि यो प्रोटेक्सन हुन किन आवश्यक छ भने लुक्ला त फ्लाइट कनेक्टिभिटी हो।
हो
हेर्नु, जब फ्लाइट मौसमको च्यालेन्ज हुन्छ नि, हाम्रै साथी व्यवसायी साथीहरूले यो अन्नपूर्ण बेस क्याम्प चाहिँ विकल्प हो कि फेरि ठ्याक्कै विकल्प, फ्लाइट उता तलमाथि भयो 2-3 दिन भएन भने विकल्प के भन्दा यो हो, तर यसलाई पनि प्रिजर्भ गर्नुपर्छ भन्ने विषयमा म
हो। त्यो अब विकल्प भन्दा नि यो चाहिँ यसको अप्सन छैन फेरि।
छैन छैन,
अन्नपूर्ण भनेको तपाईँको अन्नपूर्णको विकल्पमा नेपालको कुनै पनि टेरिटोरीलाई चाहिँ राख्न सकिँदैन। किन भन्दाखेरि अन्नपूर्णको जुन जोग्राफिकल फिचर छ नि, त्यो फिचर चाहिँ एकदमै डिफ्रेन्ट काइन्ड अफ छ क्या।
सकिँदैन सकिँदैन, एकदम हो, डिफ्रेन्ट काइन्ड छ,
तपाईँको एउटा सिस हिमालयन रिजन, अर्को ट्रान्स हिमालयन रिजन एउटै रुटमा पर्छ।
एउटा रुटपर्छ। हो
एउटै रुटमा पर्ने भएको हुनाले यो रुटले जुन किसिमको फिचर बोकेको छ त्यो अरूले बोकेको छैन। अझ तपाईँले 21 दिन भन्नुभयो, मैले चाहिँ ट्रेकिङको सुरुवाती गर्ने बेलामा बेगनासतालबाट ट्रेकिङ गर्ने 35 दिनको ट्रेकिङ रुट चाहिँ हामीले प्लान गर्थ्यौँ।
हो हो, एकदम एकदम हो,
35 दिनको ट्रेकिङ रुट एउटा चाहिँ स्ट्यान्डर्ड हुन्थ्यो।
बेगनासबाट चाहिँ हुन्छ। हो,
बढीमा गर्न मन लाग्यो लामो, नभए छोटो गर्नलाई चाहिँ हामी डुम्रेबाट गाडी चढेर डुम्रेबाट चाहिँ गराउने एउटा पोटेन्सियालिटी खोजिरहेको थियौँ।
एकदम एकदम हो हो,
अनि अहिले त अब मनाङमा, टङ्की मनाङमा गाडीसम्म पुग्ने, त्यहाँबाट चाहिँ हाई अल्टिच्युडमा बस्ने, एकैचोटि तिलिचो, एकैचोटि थोराङ पास होइन। अब त्यसले एक्लाइमेटाइजेसनको कति प्रब्लमहरू आउने, तपाईँको हाई अल्टिच्युड सिकनेस कतिलाई लाग्ने, अथवा मुक्तिनाथमा हप्तामा एउटा मान्छे मरिरहेको न्युज आउँछ।
एकदम एकदम
त्यो एउटा चाहिँ हामीले कन्ट्रोभर्सियल सिनारियो नै क्रिएट गऱ्यौँ होइन। अब अर्को हामीले 2012मा स्टडी गरेको पनि पाएको थियौँ।
हो
2012मा चाहिँ बेनी जोमसोम सडक मार्गको भ्यालु के त नि, त्यसको पोटेन्सियालिटी के भनेर पनि हामीले स्टडी गरेका थियौँ।
हो हो, एकदम
अब त्यो एउटा अर्को इस्युजहरू छन् होइन। अब अहिले त उहाँहरूले रियलाइज गरिसक्नु भएको छ।
हो,
अब मार्फाले स्याउ बेचेर भन्दा स्याउ गार्डनमा राख्दाखेरि बढी आम्दानी गर्थ्यो होइन।
एकदमै हो नि, हो एकदम
अब चाहिँ स्याउ मार्केटसम्म ल्याउनु पर्ने, अब मार्फाको लागि त सजिलो छ, किन भन्दाखेरि मुक्तिनाथ एउटा धार्मिक क्षेत्र भएको हुनाले मान्छे अलिकति बढी जालान्, त्यो एउटा फरक पाटो भयो।
पर्यटन धार्मिक क्षेत्र पनि हो।
अब हामी अब अलिकति यता ट्रेकिङको अपरेसनको केसेसहरूलाई लिएर हेरौँ। जस्तो अहिले जहाँ पनि गयो के इस्यु आयो भन्दाखेरि ह्युमन रिसोर्स क्राइसिस
ओहो,
त्यो ह्युमन रिसोर्स क्राइसिसलाई तपाईँले व्यवस्थापन गर्नको लागि चाहिँ बेला बेलामा ट्रेनिङ दिइराख्नु भएको छ। त्यो ट्रेनिङ दिएका मान्छेहरू कति जति चाहिँ हाम्रो अहिले फिल्डमा बसेर काम गरिरहेछन्?
एकदमै हजुरले एकदम जुन क्वेसन उठाउनुभयो, त्योभन्दा अगाडि चाहिँ म एउटा जुन ट्रेकिङ सम्बन्धी नै एउटा लिङ्क गर्न चाहेँ, स्मरण गर्न चाहेँ। जसरी हामीले 21 दिनको कल्पना गरेर त्यो अन्नपूर्ण सर्किट बनाएको थियौँ भने यहाँबाट तपाईँ इमेजिन गर्नुहुन्छ, एकै दिनमा 3500मा पुगेपछि तपाईँको बडीले कसरी एडप्ट गर्ने हेर्नुहोस्।
हो। हो।
भोलिपल्ट तपाईँ त्रिचु लेकमा पुग्ने अवस्था हुन्छ, त्यो त त्यो जस्टिफाई हुँदै हुँदैन।
हो।
तैपनि ल जान त कोही च्यालेन्जिङ हिसाबले जाला होइन, त्यसमा औषधि खाएर कुनै हिसाब जाला, तर त्यसले तलको हेर्नुपर्ने बेला त नेचर र कल्चर त गुमायो नि त।
हो।
जसरी धारापानीबाट हामी माथि जाँदाखेरि त्यो पाइन फरेस्टदेखि लिएर त्यहाँको जो जोग्राफिकल चेन्ज हेर्दाखेरि, ल्यान्डस्केपहरू हेर्दाखेरि त त्यो त ओभरली सबै मिस भयो नि त्यहाँ त। जसरी पिसाङ पिकबाट देखिने अन्नपूर्ण टूदेखि लिएर होइन, त्यो ब्रागा गाउँ त उसले सबै मिस गरे हेर्नुहोस्।
हो।
अब त्यो मिस गर्नु भनेको त आखिरमा त आर्थिक रूपमा त कम्पनी भएको त त्यो विषय चाहिँ।
अब उसले पर्यटकले मिस पनि गर्यो, अब ट्रेकर्सले मिस गर्नु एउटा पाटो छँदै थियो। मैले कोल्याप्स भएका गाउँहरू यसो खोज्न खोजेको, ताल कति राम्रो ठाउँ रहेछ, मान्छे अहिले त्यहाँ बस्न छोडिदिए।
ताल एकदम हो हो, छोडिदिएछ एकदमै हो, बगरछाप
बगरछाप बस्न छोडिदिए, बाहुन डाँडा बाइपासमा पऱ्यो, घले गाउँ अहिले बिस्तारै बिस्तारै चाहिँ होमस्टेले गर्दाखेरि अलिकति उहाँहरूको एग्रेसिभ मार्केटिङ, त्यो पनि जति विदेशी जान्थे ती पुग्दैनन् अहिले, नेपाली नै हो त्यहाँ जाने होइन।
भएको छ। एकदमै।
हामीले बेगनासमा त गराउँदाखेरि यो रुट लिएर जाने चलन थियो। अब यस्ता रुटहरू त कोल्याप्स हुँदै गए, उनीहरूको लिभिङ स्ट्यान्डर्ड्सहरू अनि लाइफस्टाइलहरू टोटल्ली चेन्ज हुँदै गए। जस्तो अब हामीले यतापट्टि तातो पानीदेखि माथि काभ्रे भिरको कुरा गरौँ, रूप्से छहराको कुरा गरौँ होइन, रूप्से छहराका ती रेस्टुरेन्ट्सहरू अझै पनि सम्झनामा आउँछन्।
एकदम एकदम। कति कति सुन्दर थिए है ती।
त्यहाँ रूप्से छहरा हेर्दै एप्पल पाई खाँदाखेरिको त्यो रेस्टुरेन्टको चाहिँ भ्यू त्यो अमेजिङ छ।
एकदमै हो,
अब यतापट्टि अर्को हामीले खोज्यौँ भने कालो पानी,
कालो पानी एकदम हो,
सिटिभिटीले चाहिँ आफ्नो होटेल म्यानेजमेन्ट स्कुल नै चलाएको ठाउँ, अहिले विद्यार्थी जाँदैनन् होइन।
एकदम एकदम
अब कोखे ठाँटी हेरौँ होइन, यी सबै ठाउँहरू लगभग लगभग हामीले बिगार्दै बिगार्दै गयौँ। अब पुरानो रुट हराउँदै गयो। अब तपाईँको नार्छ्याङकै कुरा गरौँ होइन, मरिस हर्जोगले सुरु गरेको चाहिँ ट्रेकिङको 1950को उनीहरूको कथा पढ्दाखेरि सपना जस्तो लाग्छ।
एकदम एकदम
अब यी सबै ट्रेकिङ टुरिज्मको विकल्प त छैन नेपालमा। हामीले खासै खोज्ने हो भने, यदि समृद्धि नै चाहने हो भने त गाउँलाई गाउँ जस्तो बनाउन सकियो भने होइन, गाउँमा इम्प्लोइमेन्ट जेनेरेसन गरियो भने, तपाईँको पैसा बोकेर जाने मान्छेले गाउँमा गएर अर्ग्यानिक लाइफ बाँच्यो भने र पो ट्रेकिङ टुरिज्मको मजा आउँछ, नत्र भने ट्रेकिङ टुरिज्म त्यस्तै हो।
एकदम
किन भन्दाखेरि चेन्ज के त, अर्बन सिभिलाइजेसनले चाहेको चेन्ज के, त्यो डेलिभर गर्नको लागि हामीले गाउँ पर्यटनको कुरा गरे हो होइन।
ठिक हो, एकदम एकदम
अब अहिले चाहिँ मैले हजुरलाई अघि कोट्याउन खोजेको चाहिँ ह्युमन रिसोर्स क्राइसिसको कुरा।
त्यो हो, एकदम एकदम
मैले चाहिँ यो किन जोड्न खोजेको भन्दाखेरि हाम्रो ल्यान्डस्केप फरक किसिमको छ होइन। अब गोर्खामा जन्मेको मान्छेले अन्नपूर्ण कन्जर्भेसन एरियाको अन्नपूर्ण बेस क्याम्पको ट्रेकिङको गाइड गरिरहेको हुन्छ होइन। तपाईँको कर्णालीमा जन्मेको मान्छे सगरमाथातिर गाइड गर्न पुग्छ
एकदमै
है। अब यसमा हामीले कस्तो किसिमको कोअर्डिनेसनको अभाव हो यो होइन, कस्तो किसिमको ह्युमन रिसोर्स हामीले डेभलप गरेका हौँ जसले आफ्नो ठाउँमा टुरिज्म लैजानको लागि चाहिँ एक्सर्साइज अलिकति कम गरिराखेको छ। अब नगरेको होइनन्, केही साथीहरूले अत्यन्त राम्रो गर्नुभएको छ आफ्नो ठाउँलाई बनाउनलाई, केही साथीहरूले गर्नु भएन। उहाँहरूलाई हजुरहरूले कसरी मोटिभेट गर्नुभएको छ र त्यो ह्युमन रिसोर्स कसरी ब्यालेन्स गर्नुभएको छ?
ल, यहाँले जुन महत्त्वपूर्ण क्वेसन उठाइदिनु भयो, यो विषय एकदम महत्त्वपूर्ण छ। अहिले हाम्रो समस्या र चुनौती भनेको त्यही विषय छ। ह्युमन रिसोर्स चाहिँ एकदमै महत्त्वपूर्ण। एज अ म एउटा ओनर, मैले क्लाइन्टसँग जुन डिल गर्छु, डिल गरेपछि हामीले ह्यान्डओभर गर्ने भनेको चाहिँ त्यो गाइडलाई हो, स्टाफलाई हो। त्यो स्टाफले भोलि उसले भने जस्तो गरेन, नेगेटिभ म्यासेज दियो भने त इन्टायरली त्यो ट्रेडको लागि, मेरो मात्र लागि नभए त्यो ट्रेडको लागि र नेपालको लागि नै ब्याड म्यासेज जाने कारणले हामीलाई क्वालिफाइड मेन पावर चाहिँ एकदम आवश्यक छ होइन।
हो।
अब हामीले त्यही भएर ट्रेकिङ गाइडलाई, हाम्रा मजदुर साथीहरूलाई अनपेड एम्बासडर पनि भन्छौँ। हामीलाई अहिले चुनौती के हो भने यो पर्यटन क्षेत्रले उहाँहरूलाई 12 महिना रोजगार दिने अवस्था चाहिँ अहिले रहेन।
हो।
किनभने हामीले उहाँहरूलाई कता कता ग्रामीण पर्यटनसँग त्यो इको टुरिज्मसँग जोड्न सकेनौँ। राज्यले नै एउटा पोलिसी के गर्न सक्नु पर्थ्यो भने कोभिडपछि धेरै पलायन हुनुभएको छ, हामीले दक्ष जनशक्तिहरू उत्पादन गर्दै जाने।
उम्,
यहाँ पनि एउटा रिसोर्स पर्सन हुनुहुन्थ्यो, हामीले टानले बारम्बार यस्ता ट्रेकिङ गाइडहरू हाम्रो आवश्यकता अनुसार हामीले खुलाउँछौँ।
हजुर।
हामी लगभग वार्षिक रूपमा 500 एड चाहिँ गर्छौँ, प्लस गर्छौँ होइन।
उम्,
तैपनि जब सिजन लाग्छ हामीसँग क्राइसिस हुन्छ। त्यो कारण के हो भने उहाँहरूले अब विकल्प केही नभएपछि यहाँ काम गर्ने होइन, विकल्प पायो भने फेरि पासपोर्ट लिएर फेरि काठमाडौँ गएर दुबई कहाँ कहाँ आफ्नो हिसाबले खाडी मुलुक रोज्ने भएको कारणले यहाँ चाहिँ उहाँहरूले आफ्नो हिसाबले भविष्य नदेखेको कारणले, सेक्योर नभएको कारणले होइन, किनभने यो 12 महिना चल्ने सिजन चाहिँ भएन होइन। हामीले भन्न त भन्यौँ टुरिज्म फर के अरे 12 महिना भनेर भन्यो होइन, 12 मन्थ भनेर भन्यो, 4 सिजन भनेर भन्यो, तर पनि त्यो अनुसार भएन। राज्यले एउटा पोलिसी बनाउनु पर्थ्यो, उहाँहरूलाई 6 महिना यता काम गरेपछि 6 महिना चाहिँ कुनै स्किम दिएर होइन ग्रामीण पर्यटनमा जोड्न सक्ने, पशुपालनतिर एग्रिकल्चरतिर जोडेर कमसेकम सिजन लगाएपछि उहाँहरूले उत्पादन गरेका कुराहरू उहाँहरूकै ठाउँमा गएर घुमाउँदै त्यसलाई कन्ज्युम गर्दै अनि गाउँ गाउँ डुलाउन सक्ने एउटा वातावरण बनियो भने उहाँहरू इजिली एक्सेस हुन सक्नुहुन्छ।
उम्, उम्, उम्,
तर राज्यको पोलिसी छैन। कोभिडपछि धेरैको अवस्था दयनीय भयो।
उम्,
मान्छेहरू हजुरले भने जस्तो पूर्वदेखि पश्चिम महाकालीसम्मका मान्छेहरू केन्द्रित भए, किन यो सहज पनि थियो होइन। यो ट्रेकिङ भनेको महत्त्वपूर्ण पाटो हो। लाइफ कति बेला कहाँबाट कसो हुन्छ भनेको थाहा हुँदैन। त्यो मान्छेको अब एक त देशै घुम्न पाइने होइन, अब आफ्नो देश स्वदेश घुम्दै पर्यटनलाई खुसी बनाउँदै गर्ने कुराले धेरै म्याटर गर्दो रहेछ र यहाँबाट मान्छेले धेरै कुराहरू फन्को बाँधेको कारणले पनि मान्छेको आकर्षण पोइन्ट चाहिँ यो भएको छ।
उम्, हो।
अनि अरू कुराहरू इन्टरनेसनल रूपमा धेरै कुराहरू बुझ्ने, आफूलाई नै एवार्ड गर्ने होइन, साथीहरू विश्वको रूपमा बन्ने चाहना भएको कारणले हाम्रा स्टाफहरू, हाम्रा नेपाली दाजुभाइहरू पनि यसमा पेसामा लालित हुन्छन्। अब एउटा विदेशीसँग तपाईँ लगभग 12-14 दिन सँगसँगै हिँड्नुहुन्छ, दुःख सुख सेयर गरेर हिँड्नुहुन्छ, अप्ठ्यारो परेको कुरा फुकाउँदै हिँड्नुहुन्छ भने त तपाईँ स्वाभाविक रूपमा एट्याचमेन्ट हुनुहुन्छ होइन।
हो।
त्यसपछि कुराहरू पारिवारिक रिलेसनका कुराहरू होइन, उहाँहरूलाई सहयोग आदान प्रदान कुराहरू कहिलेकाहीँ त्यस्तै पऱ्यो भने उहाँहरूलाई विदेशमा बोलाउने होइन, वहीँ बरु यहाँ दुःख रहेछ तिमीलाई उतै आऊ नि त भन्ने ती कुराहरूले गर्दा पनि मान्छेलाई आकर्षण त बढाएको छ।
उम्,
र सबभन्दा महत्त्वपूर्ण पाटो चाहिँ देश पनि स्वदेश पनि घुम्न पाइने, एउटा अभ्यास पनि अङ्ग्रेजीको स्किल पनि बढाउने र आफ्नो देश पनि घुम्ने र विदेशीको अनुभव पनि सेयर गर्ने कारणले पनि यो पेसा चाहिँ धेरैले अगाउनु भएको छ है।
उम्,
त्यही भएर उहाँहरूलाई स्किल म्यान पावरलाई चाहिँ यहाँ हामीले रोक्न चाहिँ अति नै गाह्रो भएको छ। हामीले मेरै समस्या छ, मैले यति धेरै स्टाफ बनाएँ कोभिडभन्दा अगाडि, मेरो एकदम राम्रो टिम थियो। अहिले त्यो टिम चाहिँ कोही क्यानाडा जानुभयो, कोही अस्ट्रेलिया जानुभएको छ होइन, कोही खाडी मुलुकमा जानुभएको छ। मैले रोक्न चाहिँ उहाँलाई सकिनँ कि म अझै पनि केही साथीहरू त्यो लाइनमा हुनुहुन्छ, मैले उहाँलाई जब दिन सकिनँ भने उहाँ हिँड्ने अवस्था छ।
उम्,
त्यही भएर हामीलाई यो स्किल म्यान पावर चाहिँ एकदमै अप्ठ्यारो भएको छ। र यहाँ भन्दाखेरि हामीले रोजगार केही पनि छैन भन्छौँ, तर खोज्दाखेरि भने जस्तो हामीले मान्छे पाइँदैन, त्यो समस्या भएको कारणले कमसेकम यस्ता कुरालाई राज्यले एउटा नीतिका साथ अगाडि बढाउनुपर्छ।
पाइँदैन। हो।
हामी त निजी क्षेत्र नै हो होइन, हामीले त पहल गर्ने र उहाँहरूलाई जिम्मेवार रूपमा एउटा चाहिँ अनपेड एम्बेसडरको रूपमा डेली बेसमा काम दिन सक्छौँ।
उम्,
अर्को एउटा हामीलाई चुनौती के मफसलमा हामी छौँ। अब काठमाडौँ पछि पोखरा हो, काठमाडौँ 24 कम्पनीहरू हुनुहुन्छ, अब त्यहाँको मार्केट पोटेन्सियल मार्केट छ, त्यहाँबाट फुत्किएका साथीहरू पाहुनाहरू पोखरामा आएपछि हामीले समाउनु पर्ने अवस्था छ।
हो। उम्,
अनलाइनको त्यस्तै अनहेल्दी कम्पिटिसन छ होइन। अहिले ट्रेकिङ भनेर सबैले इलिगल रूपमा सबैले बेच्नुहुन्छ। त्यो अब व्यवसायिक रूपमा मैले ट्रेकिङ दर्ता गरेको छु भने त मैले गर्ने हो नि त खास त। यहाँ त ट्याक्सी ड्राइभर, मसाज, होटल सबैले ट्रेकिङ, अब मेसो पऱ्यो रेस्टुरेन्टमा गएर खाना खायो भने नि खाना चाहिँ फ्री, ट्रेकिङ गर्छस् भने खाना फ्री दिने अवस्था, यस्तो अफरहरू आउँछ भने भोलि त्यसपछि घटना घटेपछिको चुनौती छुट्टै छ होइन, त्यसको चाहिँ इमेजिन गर्न सक्नुहुन्न।
उम्,
एउटा त्यो जुन रजिस्टर्ड नभएको गाइडसँगै गएर भोलि केही घटना घट्यो भने त्यो घटनापछिका हुनेका रेस्क्युदेखि लिएर उसलाई उद्धार गर्नेदेखि लिएर औषधि उपचार कुराहरू त्यो व्यवसायिक कम्पनीले गर्छन् भने होइन, तर त्यो इलिगल रूपमा गएको र त्यसरी जाने मान्छेले त भोलि घटना गर्दा त उसले के गर्न सक्छ?
हो।
इभन गेस्टको त यहाँ सेक्युरिटी र इन्सुरेन्स हुन्न भने त्यो पछिको घटना, त्यो ती दर्दनाक कुराहरू छन्। ती कुरा मान्छेले नबुझिकन घटना नघट्दासम्म चाहिँ सहजै सबै कुरा सहज हुन्छ, भोलि घटना घटेपछि चाहिँ त्यसपछि घरै बेचेर त्यो स्टाफलाई चाहिँ तिर्ने अवस्था हुन्छ।
उम्,
त्यही भएर यस्ता कुराहरूमा चाहिँ राज्यले पनि निकायहरू छ नि त, जसरी यो इलिगल अपरेसन रोक्ने निकायहरू छन्, उहाँहरू एक्टिभ भइदिनु पऱ्यो होइन।
उम्,
इलिगल रूपमा नेपाल सरकारले जुन 2023देखि अप्रिलदेखि अनिवार्य गाइड भनेको छ, किनभने विभिन्न घटना भइरहेको छन्। हजुरलाई स्मरण के गरायो भने अस्ति मात्रै तिखीढुङ्गामा एउटा दुईवटा स्पानिस, एउटा स्पानिस कपाल हुनुहुन्छ, उहाँहरू लगभग 50-60 एजको पुनेल ट्रेकिङ जाँदै हुनुहुन्थ्यो होइन।
हो। हो। हो।
म पनि त्यहाँ नपुगे पनि सबै अपडेट लिएको थिएँ त्यति बेला होइन। त्यसपछि उहाँहरू त्यहाँ त्यो तिखेढुङ्गा भन्ने ठाउँमा त्यो खोला दुईवटा खोलाको दोभान छ होइन, एउटा माथि टाढापानीबाट आएको, एउटा यता खोल्साबाट आएको एउटा खोला छ, त्यो खोलामा आएर नि त बस्नु भएको छ। उहाँहरू त्यहाँबाट कसरी खस्नुभयो, झोला उहाँको कपडाहरू सबै त्यहीँ छ होइन, त्यहाँ त्यहीँ छ। उहाँहरू त्यहाँबाट खस्नुभयो, चिप्लिनुभयो कि स्विमिङ जानुभयो थाहा भएन। त्यसपछि हराएर 2 दिनपछि एकजना पुरुषको लास भेट्नुभयो भने महिलाको अझै पनि भएको छैन जस्तो लागेको छ मलाई होइन। त्यो यस्ता घटनाहरू कमसेकम एउटा ट्रेकिङ गाइड नेपाली त्यहाँ सहयोगी भइरहेको भए यस्ता घटना त घट्थेन त, उसलाई त त्यो भौगोलिक क्षेत्रको बारेमा थाहा हुन्थ्यो, त्यहाँ चिप्लो छ भन्ने कुरा थाहा हुन्थ्यो, कमसेकम बी केयरफुल भन्थ्यो होला होइन।
हो।
सामान्य एउटा पोर्टरै गए पनि त होइन, एउटा $20 लाएर $30 लाएर एउटा पोर्टरै गए पनि त एउटा नागरिकको सुरक्षा त हुन्थ्यो नि त। अहिले त्यो कारणले स्पेनदेखि लिएर युरोपमा चाहिँ नेपाल सेफ्टी रहन्छ भन्ने म्यासेज त गयो नि त आखिरमा। त्यही भएर यस्ता कुरामा हामी अलिक चिन्तित हुने हो कि जसरी अघि स्मरण गराएँ, तिलिचो तालतिर नाङ्गै फोटाहरू यति भाइरल भए आजभन्दा 3-4 वर्ष अगाडि, मान्छेहरू यसै जाने, हाम्रो त हाम्रो सम्पदा हो नि त, शिवको भूमि उर्वर भूमि हो होइन, हामीले त्यहाँ जाँदाखेरि पवित्र भएको हामीले फिल गर्छौँ भने त्यस ठाउँमा नाङ्गै पोस्ट नेगेटिभ पिक्चरहरू हालेर भाइरल गर्ने होइन।
हो। हो।
एउटा घटना थियो जुन के मर्दी हिमालका अझै पनि 5-6 जना पर्यटनहरू कहाँ हुनुहुन्छ थाहा छैन, अस्ति मात्रै मानव कङ्काल भेटियो भन्ने भयो, अब त्यो डिएनए टेस्ट गर्नु छ कसको भन्ने थाहा होला होइन।
हो। भेट्यो।
त्यो पनि एउटा कमसेकम पर्यटक पदयात्रीको पनि सुरक्षा होइन, त्यो सुरक्षापछिका हुने घटनाको पछाडि देशको पनि इमेज जाने कारणले एउटा गाइड अनिवार्य गर्नुपर्छ होइन। एउटा नेपाली सहयोग लाँदाखेरि स्वरोजगार पनि उत्पादन हुने, ट्रेकिङ क्षेत्रलाई पनि व्यवस्थित हुने, कम्पनीले पनि कमसेकम एउटा मर्यादित रूपमा गर्न पाउने र पदयात्रालाई पनि व्यवस्थित गर्न पाउने र यो पर्यटनको पनि सुरक्षा हुने कारणले यो भएको देखिन्छ। एउटा घटनामा स्मरण गराएँ, आजभन्दा 4 वर्ष अगाडि हुँदो जो मनाङमा एउटा यति धेरै भाइरल भएको थियो त्यो भिडियो, एउटा ब्रिटिस नागरिक र आमा र छोरा थिए होइन। त्यसपछि उहाँ चाहिँ एउटा मनाङे दिदी 5000 मिटरमा एउटा चिया, लगभग 4800 मिटर होला त्यो चाहिँ होइन, त्यहाँ चाहिँ गुइठा लगाएर दुनियाँ गरेर एउटा चिया, त्यहाँ पानी तात्नै गाह्रो हुन्छ, त्यहाँ 1 घन्टा लाग्छ होइन।
हो।
अब ग्यास यहाँ बेसीदेखि बोकेर लाँदाखेरि त्यहाँको एउटै आफ्नै छ। त्यहाँ चाहिँ यस्तो क्रास भयो कि उहाँहरूको ल्याक अफ कम्युनिकेसनको कारणले जसरी त्यहाँ मनाङे दिदीले त्यति धेरै अङ्ग्रेजी नबोल्ने, अब फरेनरले बोल्ने कुरा भएन, त्यो उहाँहरू जहाँ पुग्नुभयो आमा छोरा ट्रेकिङ 5 जना हुनुहुन्थ्यो। त्यसपछि उहाँले पानी 2 कप माग्नुभयो अरे, अब तातो पानी माग्नुभयो, त्यसपछि थर्मस पानी एक थर्मस लानुभयो, टी ब्याग आफै लानुभएको छ, टी ब्याग पनि हालेर चिया खानुभयो, चिनी सिनी त्यहाँ हाल्नुभयो। त्यसपछि दिदीले चाहिँ 500 रुपियाँ माग्नु भएको अरे भन्ने सुनिन्छ होइन। त्यसपछि उहाँले चाहिँ 200 रुपियाँ दिने कुरामा चाहिँ त्यो ल्याक अफ कम्युनिकेसन कारणले अनि त्यो भाइरलमा चाहिँ त्यो भिडियोमा चाहिँ अब यसो हेर्दाखेरि पर्यटनलाई ढुङ्गाले हानेर मार्न खोज्दा रहेछ नेपालमा भन्ने म्यासेज चाहिँ त्यसरी गएको छ नि त आखिर त होइन। यस्ता यस्ता कुराले हामीलाई चाहिँ कमसेकम देशकै बदनाम हुने अवस्था देखिन्छ भने कमसेकम यो अनिवार्य रूपमा भएको एउटा सहयोग लिएर जाने विषय चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर व्यवस्थित गर्न पाएदेखि अलिक राम्रो हुन्थ्यो कि भन्ने विषय चाहिँ गम्भीर विषय छ। यसले यो नहुँदाखेरि घटनापछिका घटनाले देशकै बदनाम हुने र सबैको त्यसै नेगेटिभ धारणा हुने कारणले चाहिँ
एकदमै सही सही कुरा यहाँले राखिदिनु भयो। हामीले ट्रस्ट इस्युमा वर्कआउट गर्नुपर्ने देखियो। मैले अहिले चाहिँ बस्दै गर्दाखेरि के फिल गरेँ भने लेजिटिमेसीको कुरा एउटा आयो।
एकदम एकदम हो।
लेजिटिमेसी ट्रेकर्सहरूले फलो गर्न रुचाएनन्, किनभने उनीहरूले त्यसलाई जस्टिफाई गर्न सकेनन्।
ओहो।
कन्जर्भेसन एरिया भनेको छ, कन्जर्भेसन एरियाभित्र हामी कालो धुवाँ फाल्ने गाडी कुदाउँदै गइरहेछौँ। कन्जर्भेसन एरियाभित्र हामीले आरसिसी बिल्डिङहरू बनाइरहेछौँ।
हजुरलाई यो यसमा मैले जोडेँ, अब कन्जर्भेसन भन्दा पनि रेस्ट्रिक्सन एरिया जुन मनाङ अप्पर मुस्ताङको जुन रेस्ट्रिक्सन एरियामा तपाईँ can imagine त्यहाँको फोहोरको डङ्गोरदेखि लिएर त्यहाँका 70 किलोमिटर पर आवर त्यहाँ गाडी कुद्छन् भने हामीले त्यहाँ जानलाई $500 एकजना पर्यटनले एक्स्ट्रा पर्मिट तिरेर हुन्छ होइन।
हो। हो,
दुईजना नभइकन हामीले तिर्न त्यहाँ जान पाइँदैन भनेपछि अहिले हामी व्यवसाय पनि भोइस के छ भने कमसेकम एकजना भयो भने त्यो नि त भन्ने हिसाबले अब मन्त्रालयले पनि एप्रुभ गर्दैछ।
जान पाइँदैन।
रिस्ट्रिक्सन एरियामा त त्यो हुन सकेन भने तपाईँ कन्जर्भेसन एरियाको त कुरा त मलाई चाहिँ त्यही त नि यो त
होइन, अब मैले थप्दै थिएँ। अब हामीले लेजिटिमेसीको कुरा गऱ्यौँ होइन।
एकदम
अब यो लेजिटिमेसीसँग फरेनर्सहरूले ट्रस्टको इस्यु उठाए, एउटा त्यो प्रब्लम भयो। अर्को हाम्रो कल्चरसँग, अब गाइड कल्चर जुन फरेनरले गर्दै थिए, अब नेपालको ग्रामीण भेगमा विदेशी आफैले बाटो पत्ता लगाएर गए, आफैले खोज्दै खोज्दै गए, कसैले बाटो डोर्याएर लगेको होइन।
एकदम एकदम
सुरुमा मैले 1970sका चाहिँ टुरिस्टहरूसँग हुर्किने मौका पाएको हुनाले उनीहरूले सेयर गर्थे, उनीहरू आफै बाटो खोज्दै खोज्दै कसरी पुग्ने भनेर जाने गरेको चाहिँ हामीले पायौँ।
एकदम एकदमै हो।
किन उनीहरू हामी आफैले खोजेको बाटोमा जानलाई किन नेपाली चाहियो भन्ने एउटा फ्लेभरको कुरा उनीहरूले गरे। अब त्यो इस्युमा अब नेपालको अब गोल्डन मोमेन्ट भनौँ अथवा वर्स्ट मोमेन्ट, हिपिजहरूको एउटा दबदबा भएको समय भयो होइन।
हो, एकदमै।
उनीहरूको कारणले गर्दाखेरि उनीहरू चाहिँ अब लगभग लगभग एउटा नसाको माहौलमा सायद त्यहाँ पुग्या होलान् अथवा कसरी पुगे। उनीहरूले बस्दाखेरि एउटा अर्ग्यानिक लाइफ, एउटा प्रिमिटिभ लाइफ बाँच्न पाइने ठाउँ भनेर आएको ठाउँ हो यो होइन।
हो, एकदमै।
अब त्यसरी ट्रेकिङ टुरिज्म सुरु भयो र जसको कारणले गर्दाखेरि अहिले हामीले ट्रस्टका कुराहरू गरिरहेछौँ। विदेशीहरूले चाहिँ फिङ्गर क्लिकमा सबै इन्फर्मेसन पाउने, अनि हामी किन लानुपर्छ त नि भन्ने एउटा आवाज उठ्यो। र अर्को हामीले इस्यु उठाउन सकेको हो कि नसकेको हो, ट्रेकिङ टुरिज्ममा जुन तपाईँहरूले भोल्युमको कुरा गर्नुभयो नि, त्यो भोल्युमको कुराले पोजिटिभ इम्प्याक्ट पार्छ कि नेगेटिभ इम्प्याक्ट पार्छ, त्यसलाई अलिकति हामीले हाइलाइट गरौँ न। किनभने हामीले चाहिँ एउटा मार्केटिङ इरर के गऱ्यौँ भन्दाखेरि सिजनको कुरा गरिदियौँ, सिजनको कुरा गरिदियौँ, सिजनको बेलामा बस्ने ठाउँ पाइँदैन, अफ सिजनको बेलामा मान्छे कोही जाँदैन होइन।
एकदमै हो, एकदमै हो,
अब यो कन्ट्राडिक्सनलाई हामीले कसरी सल्भ गर्ने? अब यो सल्भ गर्नको लागि त वर्कआउट त गर्नु पऱ्यो, यसको लिडर त टान नै हो।
हो,
किनभने टानले गर्नुपर्ने कामहरूमध्येको एउटा रुट त्यसको अपग्रेड गर्नुपर्ने, क्वालिटी अपग्रेड गर्नुपर्ने र त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने पनि छ। अब त्यो म्यानेजमेन्ट गर्ने काममा हामीले ओभर म्यानेजमेन्ट त नगरौँ होइन। ओभर म्यानेजमेन्ट गरेर जस्तो स्विजरल्यान्डमा चाहिँ ओभर म्यानेजमेन्ट त्यो एकदमै ओभर प्रोफेसनल भएर मान्छे त्यति रहर गर्दैन, अर्ग्यानिक छैन।
हो,
हाम्रो यहाँको त अर्ग्यानिक छ।
अर्ग्यानिक छ।
त्यो अर्ग्यानिक र अथेन्टिक फ्लेभरलाई जोगाएर ट्रेकिङ टुरिज्मलाई प्रमोट गर्नको लागि टानले कस्तो किसिमको रोल प्ले गर्नुपर्ने, मैले चाहिँ त्यो एउटा कन्ट्राडिक्सन अर्को केमा पाएको छु भन्दाखेरि स्थानीयले ट्रेकिङ कम्पनीलाई अलिकति यो डोमिनेट गर्न खोजेको चाहिँ मैले एउटा फिल गरेको छु है। यो तपाईँहरूले कतिको नोटिस गर्नुभएको छ यो इस्युलाई?
यो चाहिँ यो जुन 1950देखि मरिस हर्जोगले जुन हिसाबले जुन थर्डमा अन्नपूर्ण वन चढ्नुभयो, त्यसपछि नेपालमा पर्यटनको सुरुवात भएको दिनदेखि स्मरण गरौँ, जुन कि अहिले 74 वर्षमा लागिसकेका छौँ हामी होइन।
हो
त्यसपछि 1953मा एडमन्ड हिलरी र तेन्जिङ नर्गेले चढ्नुभयो। त्यसपछि 60 र 70 80 दशकमा हिप्पी टुरिज्मै सुरु भएको हो।
हो
हाम्रो हजुरले भने जस्तो हाम्रो ट्रेकिङ ट्रायलहरू गाउँका भेडागोठै फलो गर्दै गएका हुन् स्वाभाविक रूपमा।
हो हो
अन्नपूर्ण बेस क्याम्प पनि त्यही नै हो।
त्यही नै हो।
आज अस्ट्रेलियन क्याम्प त्यसै अस्ट्रेलियन क्याम्प भएको होइन, किनभने त्यहाँ कुनै अस्ट्रेलियन त्यही हिमाल हेर्दै त्यही मुभमेन्टमा गएको थियो आफ्नो हिसाबले भने उसलाई के थियो भने उसको डेस्टिनेसन एउटा पाटो थियो होइन।
हो
त्यति बेलाका सबै कुराहरू सहज पनि थिए, मान्छेहरू इनोसेन्ट थिए, यस्ता क्राइमहरू खासै केही हुन्थेनन् होइन।
हो
मान्छेले तपाईँलाई फुर्सद थियो, तपाईँलाई एउटा पाहुना भनेका भगवान् हो भनिन्थ्यो भने तपाईँलाई गाउँमा केही अप्ठ्यारो पऱ्यो भने उसले 2 घन्टा 4 घन्टा नै अर्को गाउँमा पुऱ्याउने अवस्था थियो भने अहिले त समय परिवर्तन भएको छ हेर्नुहोस्, हरेक कुरा सहज भए पनि त आखिर तपाईँले भने जस्तो अहिले डिजिटल्ली सबै कुरा फिङ्गरप्रिन्टमा छ भन्नुभयो, क्लिकमा छ भन्नुभएको छ, त्यो कुरा नेचुरलीमा त त्यति सहज र एसेस त हुँदैन, हुँदै हुँदैन, किनभने हाम्रा त चुनौती त छन् नि त होइन।
हो
हिमालमा कति बेला के घट्छन्, कुन ल्यान्डस्लाइडबाट कहाँ के आउँछ भन्ने कुरा स्वाभाविक हुँदैन।
हो
अनि अल्टिच्युडका कुराहरू रहन्छन् त्यहाँ, त्यहाँका चुनौती च्यालेन्जहरू, ल्यान्डस्लाइडका कुराहरू होइन, यो चिप्लेर लड्ने कुराहरू छन् होइन। यस्ता यस्ता कुराहरू विविध कुराहरूको कारणले पनि एउटा सपोर्टर चाहिँ चाहिन्छ भन्ने विषय हो। अर्को कुरा हिजोको दिनमा जुन हिसाबले जुन पदमार्ग सुरु भए होइन, भेडीगोठ हुँदै अन्नपूर्ण बेस क्याम्प बनेको हो नि खास त होइन।
हजुर
अहिले पनि सिजनमा भरिभराउ हुन्छ भने अफ सिजनमा त्यो स्वाभाविक रूपमा हामीले भने जस्तो उहाँहरूलाई 12 महिना त्यो हामीले पर्यटन फ्लो दिन नसकेको कुरा स्वाभाविक हो।
हो
तैपनि एउटा कुरा चाहिँ ठोकिने चाहिँ राज्यसँग रहेछ त। म एउटा व्यवसायिक संस्थाको लिडर अध्यक्ष हो होइन, ट्रेडका कुराहरू बोल्ने कुराहरू स्वाभाविक छन्, हामीले पहलै गर्ने होइन, पहल गर्ने फ्युजन भएको कुराहरू हामीले यसो गर्नुपर्छ भन्ने हिसाबको पर्यटनका फिडब्याकहरू हामीले दिने हो र हामीले सरकारले गर्न चाहेका कुराहरूमा उहाँहरूसँग आत्मसात गर्दै अगाडि बढ्ने कुरा एउटा पाटो हो।
हो
अर्को कुरा हिजोका दिनमा चाहिँ त्यो गाउँ पहिचान गर्नलाई ट्रेकिङ कम्पनी नै हो।
हो
नर्थ भेगमा भएका हरेक गाउँहरू टानले एक्सप्लोर गरेको छ होइन, टानले सपोर्ट गरेर आज त्यहाँसम्म आइपुग्नु भएको हो। भोलि छोरो ठुलो भएपछि बाबामा चाहिन्न भन्ने कुरामा चाहिँ एग्री हो भने त ठिक हो, नत्र भने संस्कार रूपमा त्यो गाउँलाई कतिले कति मूल्याङ्कन गर्छ भन्ने कुरा चाहिँ म्याटर बन्छ।
हो हो
समग्र म एउटा प्राउडको साथ के भन्न सक्छु भने ट्रेकिङमा सबैभन्दा ठुलो बिग अर्गनाइजेसन भनेको टानै हो, किनभने उसले काठमाडौँ एयरपोर्टदेखि काठमाडौँ एयरपोर्टसम्म पुर्याउने काम चाहिँ उसले गरिरहेको हुन्छ भने रेस्टुरेन्टमा खाने बस्नेदेखि लिएर हरेक कुराहरूको एक्टिभिटी मुभमेन्ट चाहिँ टानका मेम्बरहरूले गराउनु भएको कारणले, ट्रेकिङकै मेम्बरले गराउनु कारणले एज अ इन्डस्ट्रीमा सबैभन्दा महत्त्वपूर्ण संस्था भनेकै टान ट्रेकिङै हो।
हो।
उसले चाहिँ बसाइ कस्तो भयो, खुवाइ कस्तो भयो, इक्विपमेन्टहरू कहाँ किन्नुभयो, कस्ता भयो होइन, होटलका फिडब्याकहरू के के आए, उहाँहरूलाई चाहिने कुराहरू यातायातका कस्ता भयो भन्ने कुरा इन्टायरली उसले चाहिँ सबै क्लाइन्ट्सको हरेक कुरा मुभमेन्ट चाहिँ उसले क्यारी गरेर आउँछ। मैले पहल गरेर वार्षिक रूपमा 200 पर्यटन ल्याउँछु भने त त्यसपछिका विङ्सहरू त रेस्टुरेन्टमा खाने, होटलमा बस्ने, इक्विपमेन्ट सपमा गएर किन्ने, टी सर्टमा गएर किन्ने, प्याराग्लाइडिङ गर्ने, फ्लाइट चढ्ने काम त त्यसपछि हुने कुरा हो नि। त्यही भएर यो ट्रेडमा सबैभन्दा महत्त्वपूर्ण विधा चाहिँ टानै हो।
हो, त्यो मल्टिप्लायर त हाई हुन्छ।
ग्रामीण पर्यटन कास्कीको कुरा गर्ने भने आज 31 वर्षको इतिहास छ गण्डकी प्रदेशको होइन, यो हुँदै यहाँसम्म ल्याउने अग्रजहरूलाई मैले नमन गर्न चाहन्छु। उहाँहरूले धेरै गाउँमा अझ ल्वाङ त्यसै ल्वाङ भएको होइन, ल्वाङ अहिले फ्लो पुग्यो भन्दैमा हामीलाई टान चाहिन्न भनेर भन्नु त भएन नि त। हिजो ल्वाङ सुरु गर्नेको त टानले हो नि त। यस्ता उत्तरी गाउँमा धेरै कुराले चाहिँ टानले चाहिँ प्रभावात्मक काम गरेको छ र अनि त्यसपछि हाम्रा जुन गाइड मार्फत चाहिँ त्यहाँ मुभमेन्ट जाने कुरा भयो। त्यसपछि अहिले त सोसियल नेटवर्कदेखि मार्केटिङको पहुँच बढ्ने होइन, त्यसपछि अहिले ब्रान्डिङ भयो भन्दैमा टान चाहिन्न भन्ने कुरा चाहिँ हुँदैन। ती कुरा इतिहासलाई चाहिँ कसैले बिर्सिनु हुँदैन र ठिक छ हामीलाई नचाहेर तर पनि हाम्रा त धेरै गाउँहरू छन्, हामी त त्यो पछि अर्को नयाँ गाउँमा सुरु गर्न सक्छौँ। र एउटा कुरा चाहिँ ब्रान्डिङ गर्ने काममा चाहिँ टानले धेरै भूमिका खेलेको छ र टान चाहिँ सशक्त संस्थै हो, संस्था हो है।
हो।
टुरिज्ममा इन्टायरली कहाँ मुभ गर्ने कुरा चाहिँ र कुन गाउँलाई उचाल्ने काममा चाहिँ हाम्रा व्यवसायहरूले गर्नुहुन्छ। हामीले एउटा उहाँहरूलाई एउटा प्रोडक्ट्स दिन्छौँ, प्रोडक्ट्स पछि एउटा फार्म ट्रिप गराउँछौँ, भिजिट गराउँछौँ र यो अनुसार जानुहोस् भन्दाखेरि त्यसले चाहिँ एउटा चाहिँ रिजल्ट ल्याउने अवस्था हुन्छ।
अब मैले हजुरको कुरा यहाँ चाहिँ अलिकति रोकेर अलिकति झगडाको मेसो लिएर आउँ। झगडाको मेसो कसरी लिएर आउँ भन्दाखेरि अहिले एउटा अर्गनाइजेसन रहेछ भिटोफ भन्ने। भिटोफ र टानको त अब्जेक्टिभ एउटै एउटै देखियो।
यो विषय सबै संस्था आफ्नो लेगेसी हुन्छ, तर टान भनेको ओभरअली ग्रामीण पर्यटनदेखि लिएर यसलाई प्रबन्धन गर्ने काम, बजारीकरण काम र त्यहाँ टोटली रूपमा व्यावसायिकतालाई प्रबन्धन गर्ने काम र डाइरेक्टली लिङ्क गराउने काम चाहिँ टानले गर्छ। अब भिटो संस्थाको नि एउटा भिलेज टुरिज्म होला, एउटा पाटो होला, उहाँहरूको विधान के छ मलाई थाहा भएन होइन, तैपनि टान र भिटोको चाहिँ आफ्नो विङ छन्। टानसँग भिटोको चाहिँ कम्पेयर गर्नु चाहिँ मिल्ला जस्तो मलाई फिल हुँदैन।
किन ट्रेकिङले काम गर्दा गर्दै किन त्यसरी ग्रामीण पर्यटन विकास मञ्च को स्थापना गरियो त नि? किन भन्दा किन
एउटा कुरा प्राउडली के भन्नु पर्छ भने टान भनेको ट्रेकिङ कम्पनीहरूको अम्ब्रेला अर्गनाइजेसन छाता सङ्गठन हो। अब भिटो भनेको अब जो पनि हुन सक्ने होला, त्यो एउटा मलाई उहाँको विधान मैले पढ्न पाएको छैन होइन।
मैले यो किन उठ्यो कुरा भन्दाखेरि नेपालको टुरिज्मको कुरा गर्दाखेरि माउन्टेन साइड ट्रेकिङ टुरिज्म, अब भिटोफमा कुरा गर्दाखेरि आउला अब हिमाली भेग नभए पनि हाम्रा समथर भूभागका पनि गाउँहरू छन्, तिनका कुराहरू होलान्। तर अब नेपालको त 68%भन्दा बढी भूभाग त 68 किन बढी नै जाउँ, अब 68 प्लस 70 नै जाउँ, हामी लगभग लगभग 83% चाहिँ ल्यान्डस्केप त माउन्टेनसँग जोडिया छ।
एकदमै हो, एकदमै भन्ने हो,
होइन, माउन्टेनसँग जोडिएको हुनाले हामीले त्यतातिर हेरौँ। अब समथर भूभागमा भएका गाउँलाई उहाँहरूले आधार मान्नु होला। अब यो कुरा पनि एउटा आउँछ। अब ती यस्ता इस्युजहरूमा पनि हामीले वर्कआउट गरौँ। मैले चाहिँ चाहेको त overall growth of tourism in Nepal नै हो।
हो,
अब यसमा मैले अहिले तपाईँसँग कन्भर्सेसन गर्दै गर्दाखेरि के पाएँ भन्दाखेरि व्यवसायीहरूले पर्यटकलाई ट्रेकिङमा जान्छु भन्दै गर्दाखेरि उनीहरूले बेचेका प्रडक्टहरू तर्साएर धम्क्याएर बेचे जस्तो फिल अलिअलि कहाँ कहाँ गरे भयो जस्तो फिल भयो क्या मलाई। किन भयो भन्दाखेरि तिमीहरूले यसरी नलए यो क्षति हुन्छ भनेर भनियो। लाँदाखेरिका फाइदाको कुरा हामीले गर्ने कि नगर्ने भन्ने कुरा हो। जस्तो गाइडलाई लिएर जाँदाखेरिका फाइदाको कुरा गरौँ न, सेफ्टी सेक्युरिटीलाई एउटा साइडमा राखौँ, चिप्लेर लडेर मरौला भन्नु हामीले भनौँला, तर चिप्लेर लडेर केही होला दुर्घटना होला भन्ने कुरालाई लास्टमा राखेर जस्तो क्राइसिस म्यानेजमेन्ट हामीले गर्छौँ, त्यहाँ फिजिकल लसका कुराहरूदेखिबाट लिएर डेथ नै अब भइराखेका कुराहरू छन्, अब यो इस्युजहरू त आउँछन्। र पनि हामीले गाइड पोर्टर लैजाँदाखेरि तिमीहरूले यो यो चिजहरू गर्छौ भनेर तपाईँले कोड अफ कन्डक्ट बनाएर ट्राभल एजेन्सीहरूलाई के अरे यो ट्रेकिङ कम्पनीहरूलाई चाहिँ आफ्नो भित्तामा टाँस्न दिनुभएको छ।
स्वाभाविक रूपमा छ। हामीले के गर्न हुने के गर्न नहुने भन्ने कुरा चाहिँ ट्रेनिङमा पनि उहाँहरूलाई कमिटमेन्ट गराउँछौँ। भोलि त्यो अनुसार तपाईँले काम कार्य सम्पादन गर्न सक्नु भएन भने तपाईँको लाइसेन्स नेपाल सरकारले आधिकारिक रूपमा पर्यटन मन्त्रालयले खारेज गर्नेछ भन्ने हामीले एक हिसाबले उहाँहरूसँग एउटा साइन पनि गराएका छौँ। त्यो हिसाबले हामीसँग परिचित भएको गाइडहरू एउटा मोरलमा बसेर होइन, कम्पनीको नर्म्स मानेरै उहाँहरूलाई यो गर्न हुने यो नहुने हिसाबले हामीले सबैले परिचालन गरेका छौँ र उहाँहरू सुरक्षित नै हुनुहुन्छ। कति कुरा केही केसमा चाहिँ अब एउटै हातका पाँचवटा औँला बराबर भइन्छ होइन, कोही हिसाबले केही घटनाहरू सुनिने कुरा एउटा पाटो छन्, तर समग्र ट्रेडमा साथीहरू चाहिँ इमान्दारितापूर्वक आफ्नो चाहिँ कार्य सम्पादन गरेर आउनुहुन्छ। उहाँहरूले चाहिँ एकदमै राम्रो म्यासेजको साथ उहाँहरूलाई साँच्चै नै गुडविल अनपेड एम्बासडर भन्ने म्यासेज चाहिँ पुऱ्याउनु भएको छ जस्तो लाग्छ।
हो होइन, केही साथीहरू त एकदमै राम्रो इमेज बनाएर इन्टरनेसनली रेकग्नाइज पनि हुनुभएको छ, अवार्ड पनि लिनुभएको छ।
अर्को कुरा हजुरले अघि हजुरले जोडेका कुराहरू मलाई एउटा के स्मरण गर्न चाहेँ भने नेपालका संरक्षित एरियाहरू, रेस्ट्रिक्सन एरियाहरू अनिवार्य गाइड त छ हेर्नुहोस् होइन। हामीले कति ठाउँ चाहिँ खुल्ला राखेका छौँ, जो पनि जान पाउने छ।
हो।
हामीले के भनेका छौँ भने कमसेकम कन्जर्भेसन एरियाभित्र अनिवार्य गाइड गर नि त होइन, बरु ठिक छ घटना जता पनि घट्न सक्छन्। यहाँहरू कोही हिसाबले कुनै गाउँमा जानुहुन्छ भने त त्यहाँ त गाइड लान अनिवार्य छैन। हामीले कास्कीको हकमा चाहिँ पञ्चासीलाई खुला क्षेत्र गरेका छौँ होइन, पञ्चासीमा कुनै गाइड लानु आवश्यक छैन, त्यो हामीले टिम्स पनि नचाहिने अनिवार्य गाइड पनि नचाहिने भनेका छौँ। धम्पुसतिरदेखि लिएर अस्ट्रेलियन क्याम्पसम्म त्यो बाउन्ड्रीमा हामीले चाहिँ पोतानाभन्दा माथि जाँदाखेरि अनिवार्य गाइड गरौँ होइन। त्यसपछि तल्लो बेलमा चाहिँ मान्छेहरू जान चाहेमा जाने ठाउँ त छन् नि त होइन। एउटा प्लस पोइन्ट पनि के छ भने अनिवार्य गाइड भएपछि कमसेकम यस्ता यस्ता गाउँ पनि अब मान्छेहरूको चलायमान बढ्छ कि भन्ने एउटा प्लस पोइन्ट पनि हुनसक्छ होइन।
अनि त्यो झन् त्यसमा अर्को इस्यु के पनि आउन सक्छ भन्दाखेरि अब गाइडहरूलाई हामीले अथवा सपोर्टर्सहरूलाई कसरी ट्रेन गरिन्छ त्यो आफ्नो ठाउँमा रहला। कतिपय कन्डिसनमा फेरि आफ्नो सहजताको लागि चाहिँ उनीहरूले रुट म्यानिपुलेसन गर्ने प्रोभाबिलिटी कतिको हुन्छ किन?
छैन, हामीसँग गएका गाइडहरूले के गर्नुहुन्छ, हामीसँग एउटा फिक्स आइटनरी हुन्छ, उहाँहरूले कुनै कथम कदाचित कारण बाहेक त्यो आइटनरी चेन्ज गर्न पाउनुहुन्न होइन। हामीले एउटा फिक्स, किनभने क्लाइन्टसँग त हाम्रो अन्डरस्ट्यान्डिङ छ होइन, मैले महिनौँदेखि उहाँसँग कुरा गरेर हुन्छु होइन, उहाँहरूको आवश्यकता इच्छा र उहाँको बकेट लिस्ट अनुसारै मैले डिजाइन गरेर हुन्छु। दुईवटा पार्टीको अन्डरस्ट्यान्ड, कम्पनी ओनर र क्लाइन्ट्सको अन्डरस्ट्यान्डिङमा एउटा बनाएको हुन्छ, आइटनरी बन्छ होइन। उहाँसँग त्यहाँ एमओई पनि हुन्छ, सबै कुराहरू हुन्छ र हामीले त्यहाँ क्लाइन्ट्स आएपछि क्लाइन्ट्सको अगाडि राखेर ब्रिफ म्याप देखाएर सबै आइटनरी ब्रिफ गर्छौँ। त्यो गरेपछि गाइडलाई चाहिँ यो यो भनेर सबै कुरा बुझाएपछि अनि त्यहाँबाट सुरु भएको यात्रा उसले 10 दिनपछि त्यहाँ ल्याउँदाखेरि कहिलेकाहीँ यदि साँच्चै ऊ गाइड रियली गाइड हो भने 2 दिन थपेर ल्याउँछ होइन, नत्र भने घटाएर आउने चाहिँ एकदमै कम हुन्छन्। प्रायः जसो लगभग 80% चाहिँ अन टाइममै एउटा फलो गरेर आएको अवस्था हुन्छ। कहिलेकाहीँ क्लाइन्ट्सले मलाई पुग्यो थकै लाग्यो होइन, मलाई त्योभन्दा अझै हेर्नु मन लाग्यो अलिक माथि जाउँ होइन, मलाई अलिकति ड्राइभ गरेर माथि जाउँ भन्ने विषयहरू एउटा पाटो होला। नत्र भने त्यो ट्रेकिङ रुटै मेनिपुलेट गर्ने कुरा चाहिँ केही रूपमा अलि पहिला देखिन्थ्यो होइन, अलि स्मार्ट गाइडहरूले गर्न सक्लान्, तैपनि यो नमसम्म बसेका मान्छेले यो जुन टुरिज्ममा लागेको मान्छेले त्यो गरेर जस्तो मलाई फिल हुँदैन। त्यो गर्ने वातावरण हामीले त्यस्तो ट्रेनको हाम्रो संस्कार पनि छैन, सिकाएको पनि छैन हामीले त्यसरी।
अनि त्यो हो भने त अत्यन्त राम्रो। यो हामीले खोज्नुपर्ने केस के रहेछ भन्दाखेरि नेपालको ओभरअल इमेज चाहिँ आएर जोडिने चाहिँ तानसँग रहेछ।
स्वाभाविक हो एकदमै।
किन भन्दाखेरि नेपाललाई पर्सिभ गर्ने तरिकाहरू मैले केही अध्ययनहरू गरेका थिएँ, त्यसमा के भयो भन्दाखेरि नेपालमा आउने मान्छेहरूको चाहिँ एउटा फिक्स आइडियोलोजी, उनीहरूको आइडियोलोजी नेपाल चाहिँ एलोसेन्ट्रिक डेस्टिनेसन हो भनेर चाहिँ उनीहरूले मानेको ठाउँ रहेछ। त्यसले त हामीले अहिले चाहिँ भोल्युममा कुरा जति गरे पनि नेपालको चाहिँ आउने स्ट्यान्डर्ड्सहरू भनेको यही 10-12 लाखदेखि त 15-20 लाखको बिचमा म्याक्सिमम् आयो भने त्यसरी आउने रहेछ, किनभने बुझाइ नै त्यो रहेछ। अब त्यो बुझाइलाई चेन्ज गराउनको लागि अब तानले कस्तो रोल प्ले गर्ला? तपाईँहरूले सस्टेनेबल टुरिज्मको पाटोलाई अलिकति जोडेर कम भोल्युम गुड क्वालिटीमा लान खोज्नुहुन्छ कि तपाईँहरूले पनि मासलाई प्रमोट गर्नुभएको छ?
मासभन्दा हामीले चाहिँ अब यो त डिपेन्ड अन सिजन पनि हुन्छ। हामीले अफ सिजनमा मास टुरिज्मलाई अलिक फोकस गरौँ होइन, जहाँ कि फेयरदेखि लिएर एयरफेयरदेखि लिएर धेरै कुराहरू सहजीकरण गरौँ र सिजनमा चाहिँ क्वालिटीको मान्छेहरू ल्याउन सकियो भने स्वाभाविक रूपमा चाहिँ हामी कुनै दिनमा पनि खाली बस्नु पर्दैन। अहिले चाहिँ अब अफ सिजन लगभग जुन जुलाई अगस्त अफ सिजन नै भन्छौँ हामी, तैपनि केही पर्यटनहरू हुनुहुन्छ होइन।
यस्तो बेलामा अलि मास टुरिज्मलाई चाहिँ विद्यार्थीहरू होइन, ग्याप इयरका विद्यार्थीहरूले ल्याउने, यस्ता मेला महोत्सवमा इन गराउने होइन, होमस्टेमा लाने, ग्रामीण पर्यटनतिर उहाँहरूलाई इन्भल्भ गराउने र यो नयाँ जुन अनुभव छ नि उहाँहरू जुन यङ फ्रेस हुनुहुन्छ, 12, 15, 16 वर्षको +2 गरे जुन विद्यार्थीहरूलाई ग्याप इयरको लागि ल्याएर कमसेकम यस्ता एक्टिभिटीमा लाउन सक्यो भने त ग्रामीण पर्यटनमा भएका त्यहाँका जुन स्थानीयले पनि केही कुरा पर्यटनबाट सिक्ने र एउटा विद्यार्थीको लागि पनि यङ टिनेजरको लागि पनि धेरै जिन्दगीभरिको सिकाइ बन्ने कारणले यस्ता कुरामा फोकस गर्नु पाए हुन्थ्यो। तपाईँले भनेको ठ्याक्कै प्लस पोइन्ट के हो भने इक्जाम्पल भुटान, हामीभन्दा धेरै पछाडि परेको भुटान हेर्नुहोस् है, जहाँ कि अब मलाई पनि म एउटा फिल के भयो भने 40 वर्ष अगाडि, लगभग 40 वर्षको होला 1990को हाराहारीमा त्यहाँको चौथो राजाले नेपाली भाषी एउटा वान म्यान वान नेसन भन्ने एउटा अभियान उहाँको सुरु भयो, जुन हिसाबले कल्चरल रूपमा इन्फ्लुएन्स इन्डियाबाट अरूबाट भयो कि हुन्छ कि भन्ने हिसाबले कल्चरलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले वान म्यान वान नेसन भनेर एउटा अभियान ल्याउनु भयो। त्यो अभियान क्रममा हामी त्यहाँ भएका नेपाली भाषीहरूलाई पनि तपाईँहरू सचिनुहोस्, हामीले जे लाउँछौँ त्यही अनुसार गर्नुहोस् भन्दाखेरि लगभग 2 लाख जति 2 लाख नेपाली भाषीहरू हाम्रो दौरा सुरुवाल, हाम्रो गुमियो चोलो, हाम्रो ढाकाटोपी ठिक छ भनेर भन्दाखेरि त्यहाँको राजाले उहाँहरूलाई चाहिँ अब झापामा ल्याएर 2 लाखलाई ल्याएर राख्नु भएको छैन। अब त्यति बेला चाहिँ हाम्रा जुन शासकहरूले 2 लाख भुटानीलाई शरण दिएको देश होइन, आज यस्ता यस्ता कुरामा हामी चुक्यौँ जस्तो लाग्छ चाहिँ क्वालिटी टुरिज्मलाई। अनि अहिले भुटानले कल्चरलाई मात्रै प्रिजर्भ गरेर बेचिरहेको छ। जाने बित्तिकै इन हुने बित्तिकै ह्याप्पिनेस कन्ट्री भनेर तपाईँलाई आफै स्वाभाविक फिल हुने एउटा इन्भाइरोमेन्ट बनाएको छ। हरेक कुरा उहाँहरूले कल्चरलाई यति प्रिजर्भ गर्नुभएको छ। हामी त्यहाँबाट ट्राभल गरेर पारोमा, पारोबाट थिम्पू गइयो, जाने बित्तिकै त्यो गाइडले चाहिँ यति राम्रो ब्रिफ गर्यो कि इन्टायरली त्यो भुटानमा को इतिहास के हो, कल्चरल पर्सपेक्टिभहरू के के छन् होइन, अब हामीले यो 4 दिनको भ्रमणमा देखिने कुराहरू के के हुन्, यहाँका पोटेन्सियल के के हुन् भन्ने कुरा सबै ओभरली गरेपछि उहाँहरूले end of the day museum, living म्युजियममा लानुभयो हेर्नुहोस् है। अब यो तरिका के हामीले यो हिसाबले जानुपर्ने भुटान होइन, भुटान त्यसरी गएको छ भने हामी भुटानभन्दा धेरै अगाडि जानुपर्ने हो नि त खास त होइन। 40 वर्ष अगाडि 2 लाखलाई शरणार्थी दिएको मेरो देश होइन, आज उहाँहरूभन्दा हामी कता कता तल छौँ, तल छौँ, उहाँहरूबाट सिक्नु कुरो धेरै कुरा छन्। त्यो पनि हामीले पस्किनै सकेनौँ कि समीर सर, यो जुन हिसाबले एउटा राज्यले पोलिसी बनाउनु पर्ने हो नि त, व्यवसायले बनाउन सकेन नि त। हामी त एउटा प्रबन्धन गर्ने हो होइन, मान्छेलाई ल्याइदिने हो, हाम्रा व्यवसाय आएका मान्छेलाई एकदम खुसी बनाएर पठाउने काम चाहिँ व्यवसायको होइन।
हो
तैपनि राज्यका विङ्सहरू छन् नि त, लाखौँ खर्च गरेर जागिर खाएर बसेका मान्छेले त काम गर्नु पऱ्यो नि त।
हो।
अनि उहाँहरूले त्यो 2 घन्टा यति राम्रो त्यो देशको जुन गाइडले भनेको कुराहरू ठ्याक्कै म्युजियमको हिसाबले देखाउनु भयो कि। त्यो भनेपछि तपाईँलाई what is Bhutan के, त्यहाँको कल्चर एस्पेक्ट के के हो, सबै कुरा इन्टायरली थाहा भयो नि त। त्यसपछि भोलिपल्टको चाहिँ त्यसपछि ट्रिप सुरु भयो। अनि तपाईँलाई भुटानको बारेमा सबै कुरा एउटा चाहिँ त्यति भए पनि लगभग तपाईँ भुटान देखिसक्नु भएको फिल चाहिँ तपाईँलाई हुन्छ भनेपछि त हामीले हाम्रा गाइडहरूलाई हाम्रो सिस्टमलाई यसरी जान सकिएन कि होइन, भुटान कहाँ पुगिसक्यो भनेपछि हामी अझै उहाँले 3 लाखभन्दा हामीले भुटानको पर्यटन मन्त्रीलाई नै भेट्यौँ होइन, परराष्ट्र तथा पर्यटन मन्त्रीलाई भेट्यौँ। उहाँले चाहिँ यो वर्षको हाम्रो टार्गेट भनेको 3 लाख हो, त्यहाँभन्दा मान्छे आयो भने हामी धान्न सकिन्न भन्नुहुन्छ भनेपछि हामीले उहाँलाई के भन्यो भने कल्चर मात्रै हजुरहरूले बेच्नु भएन होइन, कल्चरको बाहेक तपाईँहरूले अदर एक्टिभिटिज ultralight, paragliding होइन, बन्जी जम्पिङ, रिभर राफ्टिङ यस्ता यस्ता कुरा पनि गर्नुहोस् नि त, हाइकिङ गर्नुहोस्, साइक्लिङ गर्नुहोस् भनेर हामीलाई केही साथीहरूले साइक्लिङ पनि गर्नुभयो होइन। तर यस्ता यस्ता कुरालाई हामीले इन्करेज गरेर यस्तालाई अलिक उहाँहरूलाई आउटबाउन्डमा जानुहोस् नि त भन्ने हिसाबले राख्यो भने उहाँहरूबाट सिक्ने कुराहरू धेरै छँदैछ। खानाको क्वालिटी जहाँ गयो भने त्यस्तै ठ्याक्कै हेर्नुहोस्, कल्चरली रूपमा सबै ड्रेसअप त्यही छ, जहाँ गए पनि सम्मान छ होइन, जापानिज जस्तो सम्मान, मान्छेहरू धेरै बोलेको सुनिँदैन होइन, सबैसँग एकदम पोजिटिभ भाइब भएका मान्छेहरू छन्। खाना चाहिँ different different every day different types of foods, organic foods होइन, हेल्दी फुड्स होइन, जहाँ तपाईँ भिजिट गर्नुहुन्छ त्यही अनुसारको सामान छ होइन, मान्छेहरूले नेगेटिभ एक्सपेक्ट कसैको छैन भनेपछि यो हिसाबले जानुपर्दो रहेछ नि त। बाहिर कोही बेगर देखिँदैनन्, सबै खुसी देखिन्छ हेर्नु। तपाईँलाई केही समस्या पऱ्यो भने जाने राजा कहीँ रहेछ, राजा कहीँ गएपछि तपाईँको के के समस्या छ सबै हुने। अर्को इक्जाम्पल मलाई के लाग्यो भने जुन कोभिडपछि त्यो टुरिज्ममा लागेका लगभग 30,000 जुन जुन मेन पावरहरूलाई राजाले डेटा कलेक्सन गरेर महिनाको 12,000को दरले ती जुन पेसामा टाइप भएका के अरे मजदुरहरूलाई एभ्री मन्थ 12,000 दरले 3 वर्षसम्म दिनुभयो भनेपछि तपाईँलाई त्यो पछि त्यो राज संस्थाको अभिभावकको फिल हुँदैन र भनेको। तपाईँले त्यसै आफ्नो घरमा प्रत्येकको छाती छातीमा भुटानको राजाको फोटो टाँस्नुहुन्छ र?
हो।
त्यही भएर यो शासकहरूले पनि आवश्यक पर्दाखेरि अभिभावक भूमिका खेल्नुपर्छ भन्ने विषय हो। हाम्रो त कोभिड पछि के भयो र राज्यले झन् गर्ला भन्दाखेरि हामीलाई कुनै अभिभावक भूमिका खेल्नु भन्दाखेरि आतङ्क बनाउने ब्याङ्कको आतङ्क एउटै ठाउँमा छ, भ्याट ट्याक्सका कुराहरू एउटै ठाउँमा छ होइन। हामीलाई इन्करेज हुने काम चाहिँ कहिले नै गरिएन कि।
यतातिरको त्यो फ्रस्ट्रेसनलाई छोडिदिउँ। अब किङ सरको चाहिँ कार्यकाल सुरु भएको छ। यो कार्यकाल सुरु हुँदै गर्दाखेरि अब यो 2 वर्षमा तपाईँको 2 वर्षको कार्यकाल हुन्छ क्यारे, यो 2 वर्षमा तपाईँहरूले चाहिँ कस्तो योजना बनाउनुहुन्छ?
एकदमै
जस्तो कतिवटा गाउँलाई समेटेर तपाईँहरूले कतिवटा नयाँ ट्रेकिङ रुट निकाल्ने सोच बनाउनु भएको छ?
ठ्याक्कै भन्नुपर्दा यहाँभन्दा पहिला हामीले आदरणीय अध्यक्ष निवर्तमान अध्यक्ष धर्मराज पन्थीको जुन 22-24 कार्यकालमा हामीले 5वटा नयाँ रुटको एक्सप्लोर गऱ्यौँ। दोर्ती गाउँपालिकामा त्यहाँ चाहिँ भेडागोठको हिसाबले हामीले 5 दिनको नयाँ ट्र्याक जुन कि भेडागोठमै बस्ने, त्यहीँको उत्पादन उपभोग गर्ने र त्यहाँबाट चाहिँ मनासलु हिमालको ट्याक्क देख्ने हिसाबले गऱ्यो भने अर्को चाहिँ मर्स्याङ्दी गाउँपालिका अन्तर्गतको जुन बाह्र पोखरी मेमे लेक हुँदै एउटा 5 दिनको सुन्दर ठाउँको हामीले कल्पना गऱ्यौँ र त्यहाँ पनि हामीले एक्सप्लोर गरियो। अरू कुरा धौलागिरी वरिपरि अब सभ्यता चलाउनुपर्छ, धौलागिरी भनेको हाम्रो सम्पदा हो होइन, त्यसको वरिपरि चलामेन गर्नुपर्छ भन्ने हिसाबले हामीले 5 देखि 8 दिनको टोड्की धौलागिरी पानोरामा ट्र्याक भनेर त्यो पनि गरियो होइन। यस्ता यस्ता कामले हामीले 5वटा काम गऱ्यौँ भने वार्षिक रूपमा हामीले चाहिँ 4वटादेखि 5वटा चाहिँ वार्षिक रूपमा नयाँ नयाँ डेस्टिनेसन खोजी गर्ने, त्यसलाई प्रवर्धन गर्ने र त्यसपछि राज्यले त्यहाँ त कमसेकम पूर्वाधार चाहियो हेर्नुहोस्। हामीले चाहिँ यो ठाउँमा टी हाउस चाहिन्छ, यो ठाउँमा चाहिँ एकोमोडेसन चाहिन्छ भनेर भन्छौँ। त्यसपछि राज्य र स्थानीय निकायले त गरिदिनु पऱ्यो नि त, हामी गएर होटल बनाउन सक्दैनौँ नि त।
पर्यो,
त्यही भएर यस्ता यस्ता कुरामा स्थानीय निकायसँग बसेर छलफल गरेर पानीको स्रोत, क्याम्पिङ गर्दा पनि पानी चाहियो, बास्न हुने ठाउँ चाहियो, भोलि असिना पानीदेखि लिएर भोलि हावाहुरी आउँदाखेरि त एउटा सेल्टर पनि चाहिने होला होइन, त्यो एउटा टेन्टले मात्रै धान्ने अवस्था हुँदैन।
चाहियो।
अनि सरेन ठाउँमा कमसेकम क्याम्प साइट पनि चाहियो, सेफ्टी ठाउँ चाहियो होइन। यस्ता यस्ता कुरा त गरिदिने काम त स्थानीय निकाय र राज्यको नि हो नि त। त्यसपछि हामीले प्रवर्धन गर्ने काम चाहिँ हामी त्यसपछि गर्छौँ, बजार गर्ने हामीले गर्छौँ, समस्या छैन अहिले। तैपनि मेरो पालामा चाहिँ अब अहिले चाहिँ अब वर्ल्ड टुरिज्म डे हामी नजिकै छौँ, विश्वले मानेको वर्ल्ड टुरिज्म डे सेप्टेम्बर 27। त्यसपछि हामीले त्यही हजुरले भने जस्तो एउटा नयाँ गाउँको परिकल्पना गर्छौँ। नयाँ गाउँमा 1 नाइट 2 डेजको होमस्टे टाइपको, जुन कि तत्काल रूपमा त्यो हिडन भएको ठाउँ कतै हुनसक्छ र हामीले नयाँ प्रोडक्ट्सको रूपमा त्यहाँ लगेर टुरिस्ट पर्यटनलाई लगेर घुमाएर ल्याएर त्यहाँका स्थानीय निकायको नि आयोजन बढ्ने र यहाँ पनि एउटा प्रोडक्ट्स प्लस हुने हिसाबले हामी त्यो खोजी गर्दैछौँ र सम्भवतः त्यो काम चाहिँ छिट्टै नै एउटा फाइनल हुन्छ। अरू कुरा चाहिँ हामीलाई गर्नु मन लागेको विषय के छ भने अहिले प्रायः जसो केही ठाउँमा ट्रेकिङ डेस्टिनेसनहरूमा अलिक खानाको समस्या चाहिँ देखियो, मान्छेहरू अलिक बिरामी हुने, फुड पोइजन हुने होइन, डायरिया हुने ट्रेकिङ रुटमा पनि देखियो। लेक साइडको त एउटा अवस्था छ होइन। किन लेक साइडको मैले जोडेँ भने यो जुन इलिगल रूपमा जुन पकाउने पानीपुरीदेखि लिएर जुसहरू छन् नि, यिनले मेसोभरि 1000 रुपियाँ लिइरहेको हुन्छन् हेर्नुहोस्, त्यसले राज्यलाई ट्याक्स केही पनि तिर्दैनन् होइन। रेवानभित्र रहेका सस्ता रेस्टुरेन्टहरूले भ्याट ट्याक्स सबै तिरेर गर्दा पनि उहाँहरूलाई एउटा गरेको क्याटेगोरी छ होइन।
हो।
तर ती मान्छेहरूले एक गिलास जुस खाएर फेरि रेवान कहाँ गएर खाँदाखेरि त आखिरमा भोलि त अप्ठ्यारो पनि त रेवानलाई नै हो नि त। त्यही भएर त्यो म्यासेजले गर्दाखेरि मान्छेहरू मकहाँ आउने मान्छेहरू पनि भोलि ट्रेकिङ जाने मान्छेहरू 2-4 दिन बेड रेस्ट गरेर त्यो डायरियालाई कन्ट्रोल गरेपछि मात्रै जाने अवस्था छ। त्यही भएर यो फुड पोइजनको समस्याहरू चाहिँ धेरै यो स्ट्रिटमा भएको कारणले, हाइजेनिक नभएको कारणले भएको छ। यी कुरालाई रोक्नलाई ट्रेकिङमा पनि एउटा देखिया छ। यो सिजनभन्दा अगाडि चाहिँ कमसेकम रेवानसँग मिलेर हामीले एउटा काम चाहिँ गर्नु पाएदेखि कमसेकम अलिकति फुडको लागि सेफ्टी, हाइजेनिकका एवारनेस होइन, उहाँहरूले धेरै पहिला गरिरहेको थियो होला, रिफ्रेसमेन्ट भएको छैन, उहाँहरूले लगाएका सामान्य कुराले पनि त गेस्टलाई अप्ठ्यारो पर्न सक्छ नि त होइन।
हो।
त्यो प्लेट राम्रोसँग क्लिन नगर्नाले त्यही एउटा सानो बक्सले पनि त उहाँहरूलाई डायरिया हुनसक्छ।
हो।
यस्ता कुरामा अलिक कन्सियस भएर होइन, क्वालिटी र क्वान्टिटी कुरा नि भयो, कमसेकम 1000 रुपियाँ तिरेर 800 रुपियाँ तिरेपछि कमसेकम उसले त पेटभरि खान पाउनु पऱ्यो नि त।
हो।
यो कुरालाई लाएर एउटा छिट्टै एउटा काम गर्नु कि भन्ने सोच छ हामीले होइन। त्योभन्दा अगाडि सिजन पनि आउँदैछ, त्योभन्दा अगाडि एउटा गाइड र पोर्टरहरूको लागि होइन एउटा रिफ्रेसमेन्ट ट्रेनिङ गरिहाल्ने कि भन्ने छ होइन। त्यही भएर यो स्रोत साधन हामी खोज्दैछौँ र हामीले एउटा प्लान पनि बनाउँदैछौँ। अरू कुरा महत्त्वपूर्ण पाटो चाहिँ मेरो चाहिँ अब म एउटा म्याराथन रनर पनि हो होइन, त्यही भएर टान म्याराथन भन्ने कुरा चाहिँ सुरु गर्ने चाहिँ मेरो पालामा चाहिँ लक्ष्य पनि छ। हामी एउटा टानलाई ब्रान्डिङ गरेर होइन विश्वव्यापी रूपमा भएका हाम्रा क्लाइन्ट्सहरूलाई कमसेकम त्यो दिनमा टानले गण्डकीले म्याराथन गर्छ, म त्यहाँ जानुपर्छ र म ट्रेकिङ पनि गर्छु म्याराथन पनि गर्छु भन्ने हिसाबले म्यासेज जान्छ भन्ने हिसाबले
त्यही चिज 27 सेप्टेम्बर वर्ल्ड टुरिज्म डेमा गरिदिनुहोस् न।
यो अलिक तयारी चाहिन्छ, यसलाई अलिक अप्ठ्यारो हुन्छ कि होइन।
किन भन्दाखेरि मैले किन यो जोडेँ भन्दाखेरि वर्ल्ड टुरिज्म डे भनेर अरूसँग मिसिएर किन काम गर्नु पऱ्यो, टानको चाहिँ वर्ल्ड टुरिज्म डे हामी सेपरेट मनाइदिन्छ।
होइन, टानले मिसिएर काम गर्दैन, किन टान एउटा नितान्त रूपमा व्यवसायिक संस्था हो। टानले कोहीसँग मिसिनु पर्ने अवस्था छैन। हिजोका दिनमा कसरी गरी एउटा पाटो होला, हामीभन्दा अग्रजहरू छन्, हामीसँग उहाँहरूसँग टाइप कुनै हिसाबले गर्न सक्छौँ, तर हामी नितान्त रूपमा टान व्यावसायिक संस्था हो, नितान्त रूपमा हामी आफै क्यापेबल छौँ, लिगेसी हाम्रो आफ्नै छन्, हामीले आफ्नै हिसाबले बनाउने हिसाबले काम गर्छौँ र त्यो अनुसार अगाडि बढ्छौँ। हिजोका केही तिता मिठा अनुभव पनि छन्, तर त्यो अलावा हामी एक हिसाबले कोअर्डिनेसन सबैसँग गरे पनि हाम्रो आफ्नै ब्रान्डिङ भएको काम गर्छौँ। वर्ल्ड टुरिज्मले हजुरले भनेको कुरो एकदम सार्थक हो, तैपनि अहिले चाहिँ अब अलिकति प्रबन्धन भएको छैन, यसलाई प्रचार पनि गर्नुपर्ने छ र कुनै दिनमा कुनै घटनालाई स्थापना दिवसले कुनै दिन पारेर हामीले पिक सिजनको वरिपरिमा गर्छौँ। सम्भवतः त्यो दिन चाहिँ छिट्टै आउला जस्तो लाग्छ।
रुट दिमागमा घुमाउनु भएको छ
छ लगभग हामीले पेरिफेरी फेवा भ्यू राउन्ड फेवा भ्यू फेवा भनेर पोखरालाई बेस बनाएर पोखराबाटै सुरु गर्छौँ, टान चोकबाटै सुरु गर्छौँ र टानमै ल्याएर इन गर्ने हिसाबले त्यहाँ हामीले त्यो ठाउँलाई चाहिँ इन्डिङ र स्टार्टिङ त्यहीँ गर्छौँ।
लगभग?
टानकैमा त्यो चौतारीमै बसेर सुरुवात गरेर त्यहीँ चौतारी इन गर्ने हो र त्यहाँबाट ड्याम साइड हुँदै हामी ड्याम साइड एउटा इमेजिन मैले के गरेको छु भने यहाँबाट हामी तल कुमारी पार्क झर्छौँ, त्यहाँबाट माउन्ट क्लासबाट त्यो छेउछेउ गएर हाम्रो सम्पदा पनि देखाउनु पर्ने छ नि त आखिरमा त। अनि यता हाम्रो के केदारेश्वर मन्दिरबाट त्यो पारी पारी अहिले जुन खोलेको त्यो हिजोको फुट ट्रायल थियो त्यो हुँदै ड्याम साइड निस्केर त्यहाँबाट माथि छेउछेउ भ्यू फेवाबाट अनि 21लाई चाहिँ माथि पामेबाट त्यो राउन्ड हुँदै गयो भने लगभग पुग्छ होला, नभए पुगेन भने माथि हामी सरङकोट हुँदै मेथलाङबाट तल झर्न सक्छौँ र 42 किलोमिटर चाहिँ माथि 85भन्दा तल बेलसम्म मकवानपुरबाट माथि लाग्यो भने त्यो कुहिरे खानी हुँदै तल हाम्रो त्यो काशीकोट पुग्यो भने 42 किलोमिटर चाहिँ त्यसले पुग्छ।
42 किलोमिटरको रुट पुग्ने भयो।
त्यो हिसाबले एउटा परिकल्पना गरिरहेको छ, साथीहरूसँग छलफल गर्नु बाँकी नै छ। हामी सबै अग्रजसँग राखेर व्यवसायीसँग राखेर कुरा गर्छौँ र यो चाहिँ लगभग यो वर्ष चाहिँ स्थापना गर्ने कि भन्ने म मनसायमा छु। अरू कुरा चाहिँ अब हजुरलाई पनि सेयर गरिहालौँ। अन्नपूर्ण डे जुन हामीले मनाउँदै आएका छौँ जुन थर्डमा, यो मरिच हर्जोगले चढेको अबको जुन थर्डमा चाहिँ 75 वर्ष पुग्छ। 75 वर्ष भनेको एउटा चाहिँ राम्रो दिन पनि वर्ष पनि हो।
हो,
जुन सामुन्नेमा उहाँको जन्म भएको थियो, त्यो उहाँ चाहिँ सामुन्नेको मेयर पनि हुनुभएको थियो, मन्त्री पनि हुनुभएको थियो भने चाहिँ उहाँ बिते पनि उहाँका परिवारहरू त्यहाँ भएको कारणले कमसेकम पोखरा र सामुन्नेको बिचको एउटा चाहिँ एउटा साम्यता बढ्छ कि त्यहाँका मान्छेहरू यहाँ अलिक फोकस हुन्छन् कि भन्ने हिसाबले सबै कुरा मिल्यो भने हामीले यो 75औँ अन्नपूर्ण दिवसको पूर्व सन्ध्यामा हुन्छ कि त्यही दिनमा पारेर हुन्छ, हामी चाहिँ यो डेलाई चाहिँ फ्रान्समा जाने, यहाँको प्रचार गर्ने, यहाँको मरिच हर्जोगको विषयमा हामीले त्यहाँका पत्रकार
यो गर्दाखेरि मैले अलिकति इन्टरफेयर गरिहालेँ। मरिस हर्जोगको लागि चाहिँ एकदमै पावरफुल रोल प्ले गरेको आङ थार्केको परिवारलाई सोच्नुभयो तपाईँले?
हामीले सोचेका छौँ, उहाँ पनि सँगसँगै हुनुहुन्थ्यो।
उहाँहरूलाई कसरी एड्रेस गर्नुहुन्छ?
अब हामीले उहाँलाई पनि गर्छौँ, उहाँको परिवारहरू पनि हुनुहुन्छ, पक्कै हुनुहुन्छ होला। हामी त्यो उहाँको यो इतिहास पक्कै कोही हुनुहुन्छ भने हामी त्यसमा पनि समावेश गर्छौँ, किनभने हाम्रो लागि त दुइटै समानता हुनुहुन्छ है।
उहाँहरूका नातिहरू अब नातिहरू होलान्, किनभने आङ थार्केले मौका पाउँदा पाउँदा पनि यो तिमीहरूको जर्नी हो, तिमीहरू नै चढेर आऊ, म कुर्छु भनेर 50 मिटर तलबाट सपोर्ट गरेको चाहिँ मैले इतिहास पढेको थिएँ कि होइन।
कति राम्रो है त्यो हो नि त खास।
त्यो उसको एउटा इथिक्सले गर्दाखेरि, जसरी हामीले अहिले तेन्जिङ नोर्गेको कुरा गर्छौँ, उनलाई चाहिँ जोन हन्टको टिममा चाहिँ सामेल गराएर जाँदै गर्दाखेरि एडमन्ड हिलारीले तिमीले 3-4 चोटि एटेम्प्ट गरेको हुनाले यो तिम्रो लागि पनि गिफ्ट हो भनेर चाहिँ सँगै तानेर लगाएर रहेछ क्या। यी कुराहरू पनि मैले पढाएको थिएँ।
ए
त्यही भएर हामीले चाहिँ यो सपोर्टरलाई किन बिर्सियौँ भन्ने कुरा हो।
एकदम
अब त्यो सपोर्टरलाई पनि सम्झिएर काम गरौँ। तपाईँलाई चाहिँ एउटा सोध्न मन लागेको यो अन्तिम प्रश्नको रूपमा लिनुहोला। अन्तिम प्रश्न के भन्दाखेरि नेपालको ट्रेकिङ रुटलाई विदेशीले अथवा ट्रेकर्सहरूले बुझ्दै गर्दाखेरि र मैले आफैले फिल गर्दाखेरि trekking route not bad, not extraordinary होइन, नराम्रो होइन, एक्स्ट्रा अर्डिनरीली राम्रो पनि होइन, त्यो किसिमको हामीले फेसिलिटिजहरू क्रिएट गरिसकेका छैनौँ।
ओहो
अझै पनि हामी ट्रेडिसनल फर्ममै छौँ, ट्रेडिसनल फर्ममा बसिरहेछौँ।
एकदम एकदम।
फुड हाइजिनका कुराहरू ठिकै ठिकै छन् होइन, र पनि ओभर प्राइस अब किन यो त्यो चिजमा टानले कसरी कोअर्डिनेट गर्छ, यो कुराहरू क्लियर गरौँ न।
यो विषय महत्त्वपूर्ण। नेपाल यसै पनि एकदमै हाई डेस्टिनेसन भइसकेको छैन। मान्छे हाम्रा कम्पेरिटिभली वरिपरिका हेर्दाखेरि होइन, छिमेकी मुलुक इन्डिया हेर्दाखेरि, अब चाइना हेर्दाखेरि नि हाम्रो चाहिँ डेस्टिनेसन चाहिँ महँगै डेस्टिनेसन भइसकेको छ। एक त फ्लाइट फेयर महँगो छ होइन, अर्को चाहिँ यहाँ आएपछि एक्सपेन्स पनि भएको छ। कुन चाहिँ एउटा सामान्य लन्च खानलाई हामीले लगभग $15देखि $20 यहाँ बिताउँछौँ भने त्यो लन्च एब्सोल्युटली एकदम फाइन डाइन सहितको लन्च चाहिँ म्युनिकमा त्यो स्क्वायरमा बस्दा पनि लगभग त्यति आउँछ भनेपछि त हामी चाहिँ महँगै भएको डेस्टिनेसन महँगो छ। कारण के हो भने हामीसँगको ओन उत्पादन नभएको कारणले हो होइन, हामीसँग ओभरली राउन्ड टुरिज्म मुभमेन्ट नभएको कारणले हो। त्यही भएर यसमा चाहिँ राज्यको निकाय पनि फेरि कुरो चाहिँ व्यावसायिक भन्दा पनि राज्यको निकाय कुरा आउने हो। एक हिसाबले हामीले यहाँभन्दा पहिला पनि बारम्बार माथिका व्यवसायहरूसँग बसेर यो विषयमा चाहिँ प्राइसमा चाहिँ प्रत्येक वर्ष तपाईँहरू आफ्नो मनमानले चाहिँ नबढाउनुहोस् है, कमसेकम तानसँग कोअर्डिनेसन गरौँ, जिल्ला प्रशासन कार्यालयको अधिकृतसँग गरौँ होइन, एउटा हामीसँग त मेकानिजम छ नि त। त्यो हिसाबले यहाँहरूलाई पनि अप्ठ्यारो छ, धेरै कुरा भारी बोक्नुपर्छ। तर कति कुराहरू यो कोभिडपछि चाहिँ अलि विचार गर्नुहोस् कि भनेर हामीले बारम्बार भन्छौँ। तर पनि व्यवसाय त उहाँको हो नि त खास त होइन।
हो।
अब अहिले प्राइस चाहिँ व्यवसायले लिन सक्दैनन्, कम्पिटिसन मार्केट छ। त्यसमा $900मा एभरेस्ट बेस क्याम्पको अफर चाहिँ इन्टरनेटमा आइरहेको हुन्छ। तपाईँ इमेजिन गर्न सक्नुहुन्न, $400 चाहिँ तपाईँले फ्लाइट फेयर तिर्नुपर्छ भनेपछि अनि तपाईँले त्यो $500ले गाइडदेखि लिएर सबै कुराहरू व्यवस्थापन कसरी गर्न सक्नुहुन्छ? त्यही भएर यस्ता यस्ता कुराहरू छन्, हामीलाई पनि अप्ठ्यारो छ अहिले। कोभिडपछि मान्छेको अझ आर्थिक रूपमा चलायमान भएको अवस्था छैन। त्यो हामीले व्यवसायहरूलाई सधैँ रिक्वेस्ट गर्ने कुरा के हो भने कमसेकम अहिले चाहिँ यो बेलामा चाहिँ सस्टेन गर्ने परिपाटी बसौँ, अहिले कमाउने भन्दा पनि सस्टेन, how to sustain भन्ने रखौँ भन्ने छ। तैपनि प्राइसको अलिअलि सरसरी हेर्दाखेरि चाहिँ वैज्ञानिक नभएको फिल हुन्छ। जसरी ब्रिटिस हाँटीमा कुनै खानाको पैसा चाहिँ 575 राखिएछ भने अन्नपूर्ण बेस क्याम्पमा चाहिँ 610 राखेको एउटा इक्जाम्पल छ भने त त्यो 15-20 रुपियाँको डिफ्रेन्सले त खासै वैज्ञानिकता दिएन नि त।
त्यो ठुलो कुरो भएन।
यहाँ त गाडी त्यही ब्रिटिस हाँटीमा त्यही अनुसार छ भने त्यही अनुसार किन नगर्ने त नि? बेस क्याम्पमा ठिक छ, त्यो अनुसार राखौँ भने ठिक छ, त्यहाँको कस्टिङदेखि हाई छ होइन, मान्छेले क्यारियर गर्नु पऱ्यो। तर हाम्रो बेस क्याम्प र एभरेस्ट बेस क्याम्पमा त फरक हुनु पऱ्यो नि त। एभरेस्ट बेस क्याम्पमा 7 दिनदेखि जिरीदेखि बोकेर वहाँ पुग्छ भने भण्डारदेखि पुग्दाखेरि 7 दिन लाग्छ भने त हाम्रो बेस क्याम्पमा त लगभग झिनुबाट त माथि त 2 दिनमा पुगिन्छ नि त। त्यही भएर यस्ता यस्ता कुरामा कहिलेकाहीँ प्राइसले नै अलिकति अप्ठ्यारो पार्ने हो कि भन्ने यो विषयमा स्थानीय निकायहरू छन् होइन। अहिले मात्रै कमाउँ भन्दा पनि यसलाई दीर्घकालीन रूपमा चाहिँ अलि सरल बनाउने हो कि त्यसले गर्दाखेरि ओभरअली सबैलाई अप्ठ्यारो पार्छ कि भन्ने विषयमा चाहिँ सोच्यो भने सहज हुन्छ कि जस्तो लाग्छ। तानले चाहिँ सधैँ फेसिलिटेसन भूमिका खेल्छ र यी विषयमा जिल्ला प्रशासन कार्यालय त्यहाँका व्यवसायीहरूलाई एउटा ठाउँमा राखेर फेसिलिटेसन गर्ने काम चाहिँ गर्छ र यो विषयमा हामी पनि एवार्ड भएको छौँ र गर्छौँ पनि।
ल, thank you Kishan sir, समय व्यस्तताको बावजुद पनि दिनुभएको छ हामीलाई आज। अब यो धेरै अरू सब्जेक्ट म्याटरहरू छन् हामीले डिस्कस गर्नुपर्ने, किन भन्दाखेरि एक घन्टाले हामीले ओभरअल नेपालको टुरिज्मलाई फ्रेममा लिएर आएर त्यसमाथि छलफल गरेर केही कुराहरू निष्कर्षमा जान त मिल्दैन, सकिँदैन पनि। अरू विषयहरू पनि छन् जुन चाहिँ हामीले पब्लिकलाई बुझाउनु पर्ने हुन्छ।
एकदम
अब त्यो विषयमा चाहिँ कुनै दिनमा फेरि समय मिलेमा दाजुभाइ बसेर अरू छलफल गरौँ। आजलाई धेरै धेरै धन्यवाद sir.
thank you so much Samir sir, जुन समय दिनुभयो। विनोदजीलाई पनि धन्यवाद, यो दृश्य मिडियालाई एकदम धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ यो मैले हेरिरहन्थेँ, म फलोवर पनि हो, मलाई त्यो टेबलमा म कहिले पुग्छु होला भन्ने फिल भएको थियो। आज जुन मौका दिनुभयो, अध्यक्ष पछिको मौका दिनुभयो, यहाँलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु। र जसले सुन्नु भएको छ यहाँहरूलाई चाहिँ कमसेकम फिडब्याक चाहिँ दिनुहोस् होइन। हामी लर्निङमै छौँ, हामीले पर्यटन विकासको लागि गर्नुपर्ने भूमिका टानले सधैँ गरिरहन्छ र हाम्रो इतिहास छ, त्यो अनुसार हामी गर्छौँ भन्दै यहाँले सबैले हेरिदिनु भएको छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। Special thanks to all of you. Thank you.
Thank you sir.